हेर त, पावर भनेको के हो? पावर भनेको रेट अफ डुइङ वर्क है त। पावर भनेको रेट अफ डुइङ वर्क। तिमीले कति थोरै समयमा कति धेरै काम गरिरहेछौ। काम त सबैले गर्छ हेर, तर जसले जति थोरै समयमा धेरै काम गर्यो उसँग चाहिँ धेरै पावर भयो क्या। काम सबैले गर्छ तर जति थोरै समयमा धेरै काम गरिन्छ त्यसलाई हामी पावर भन्छौँ। तर रेट भन्ने बित्तिकै जहाँ पनि रेट आउने बित्तिकै हामीले टाइमले डिभाइड गर्नु पर्यो क्या, टाइमले डिभाइड गरिदिनु पर्यो। भनेपछि पावर भनेको वर्क डिभाइड बाई टाइम है, वर्क बाई टाइम। पावर कस्तो क्वान्टिटी हो त? स्केलर, किनभने यसको डिरेक्सन हुँदैन। र वर्क भनेको के हो त? फोर्स इन्टु डिस्प्लेसमेन्ट है त। डिस्प्लेसमेन्टलाई तिमीले डी पनि लेख्न सक्छौ, एस पनि लेख्न सक्छौ, जसरी लेख्न छ लेख है त। Force into displacement by time. अब हेर त, force into displacement by time भनेको के हो त भन त?
स्पिड।
भेलोसिटी हो। भनेपछि पावर भनेको के हो त? फोर्स र भेलोसिटीको स्केलर प्रोडक्ट हो। पावर भनेको फोर्स र भेलोसिटीको के हो त? स्केलर। किन? पावर स्केलर क्वान्टिटी हो, त्यही भएर यो फोर्स र भेलोसिटीको स्केलर प्रोडक्ट हो। अर यसलाई हामीले स्केलर क्वान्टिटीमा हामीले के गरेका थियौँ? स्केलर प्रोडक्ट कसरी निकाल्ने त? कस थिटा राखेर। भनेपछि power equals to FV cos theta. यो हाम्रो पावरको फर्मुला भयो। भनेपछि हाम्रो फर्मुला एउटै हो। हेर, पावर भनेको जहिले पनि वर्क बाई टाइम गर्नु पर्यो। वर्क भनेको के हो त? वर्कलाई हामीले इनर्जी लेख्न सक्छौ? वर्कलाई हामीले इनर्जी लेख्न सकिन्छ त?
सकिन्छ।
हेलो?
सकिन्छ।
सकिन्छ है त। भनेपछि हामीले पावर भनेको इनर्जी बाई टाइम पनि लेख्न सक्यौँ क्या, किन वर्कको युनिट र इनर्जीको युनिट एउटै हो। वर्क र इनर्जी भने हिजो हामीले वर्क इनर्जी थ्योरममा के पढ्यौँ त? वर्क भनेकै change in kinetic energy हो। भनेपछि तिमीले अब क्वेसन्स हेरेर हामीले सल्भ गर्ने क्या। यो वर्क, यो इनर्जीको ठाउँमा के राख्ने त? काइनेटिक इनर्जी राख्ने कि पोटेन्सियल इनर्जी राख्ने, के राख्ने त? त्यो सबै क्वेसन्स के क्वेसन सोधिरहेछ त त्यो अनुसार हामीले यहाँ राख्दै जानु पर्यो र क्वेसन सल्भ गर्दै जानु पर्यो। हामीले यति बुझेपछि हामी एउटा क्वेसन्स गरौँ। यो पावरबाट हामीलाई एउटा धेरै सोधिरहेको क्वेसन छ। ल हेर त, the power of, सबैले क्वेसन लेख। यो हाम्रो एमओईमा सोधेको क्वेसन छ है त। The power of a water pump है त, the power of a water pump is 3 kilowatt. ल हेर त, पावरको युनिट मैले लेख्न बिर्सेँ। हेर त, पावरको युनिट के हो त? पावरको युनिट what पनि हो, किलोवाट पनि हो, एउटै हो। किलोवाट भने या किलोवाट भने जे भने पनि एउटै हो। भनेपछि 1 किलोवाट भनेको कति वाट होला त? 1000 वाट है त। 1 किलोवाट भनेको 1000 वाट। हेर त, the power of water pump is 3 kilowatt. The volume of water it can raise in 1 minute to a height of 10 meter is कति हो त है त? एज्युमिङ है त, एज्युमिङ यो जी को भ्यालु चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ 10 meter per second square है त। यो एज्युम गरेर हामी पावर निकालौँ। ल सबैले गर यो क्वेसन। यसको अप्सन पनि दिएँ मैले, 2 meter cube, second option 2.4 meter cube, third option 4 meter cube र फोर्थ अप्सन चाहिँ 1.8 meter.
Recording stopped.
ल हेर त, पावर अफ वाटर पम्प दिएको छ हामीलाई, पावर अलरेडी दिइसकेको छ। त्यसपछि the volume of water निकाल भनेको छ, निकाल त।
हेर, यसको कसरी गर्ने भने
Recording in progress.
ल हेर त, पावर भनेको के हो त? पावर भनेको work done by time taken हो।
हो।
Work done by time taken.
Yes, sir.
है, हेर त, वाटर पम्प भनेको त्यो कल क्या, कल हुन्छ नि, त्यो कल, त्यो वाटर पम्पको पावर चाहिँ 3 किलोवाट हो। यसले the volume of water it can raise in 1 minute, एक मिनटमा 10 मिटर हाइट वाटर रेज गर्नु छ अरे यो कलले, तलबाट तान्नु छ भनेपछि उसले कति भोल्युम अफ वाटर रेज गर्न सक्यो त? हामीलाई भोल्युम निकाल भनेको छ। भन त, यो कलले के को अगेन्स्टमा काम गर्नु पर्यो त? तलबाट पानी तान्नु छ।
ग्राभिटेसनको अगेन्स्ट।
है, तलबाट पानी तान्नु छ भने त उसले त तल हाइटबाट माथि पानी तान्नु छ भनेपछि त उसले यो हेर त, यो पोइन्टमा उसले पानी ल्याउनु छ, कहाँबाट? यो पोइन्टबाट। भनेपछि त उसले कति काम गर्नु पर्यो त? यो दुइटाको पोटेन्सियल इनर्जीको डिफरेन्स जति हुन्छ उसले त्यति नै काम गर्नु पर्यो। उसले ठ्याक्क पोटेन्सियल इनर्जी बराबरको काम गरिदियो भने त पानी माथि आउँछ, किनभने यसको इनर्जी र यसको इनर्जीको डिफरेन्स के हो त? पोटेन्सियल इनर्जीकै डिफरेन्स हो। यहाँ थोरै पोटेन्सियल इनर्जी छ होला, यहाँ धेरै छ होला। यसको जति डिफरेन्स हुन्छ पोटेन्सियल इनर्जी त्यति नै बराबरको काम यदि यो वाटर पम्पले गरिदियो भने त उसले वाटर तान्छ। भनेपछि यहाँ वर्कको ठाउँमा हामीले के राख्नु पर्यो त? Potential energy MGH by time. हामीले यो स्टेप बुझ्यौँ त? यो बुझेपछि हाम्रो क्वेसन सल्भ भयो। हामीले
एकचोटि फेरि भनिदिनु न।
हेर त, एउटा कलले, एउटा वाटर पम्पले पानी तान्नु छ हाइटभन्दा, भनेपछि यो वाटर पम्पले कति काम गर्नु पर्यो है त? वाटर पम्पले कति, जस्तै हेर त, मैले एउटा अब्जेक्ट जहाँ पनि है, यो फिजिक्स, यो मेकानिक्स होस्, इलेक्ट्रिसिटी होस् या इलेक्ट्रोस्ट्याटिक होस्, जहाँ पनि एउटा कुनै चार्जलाई हेर त, एउटा +2 चार्जलाई यो पोइन्टदेखि यो पोइन्ट लग्नु छ भने हामीले कति काम गर्नु पर्यो त? कति काम गर्नुपर्छ त? यो दुईटा पोइन्टको पोटेन्सियल डिफरेन्स र पोटेन्सियल इनर्जीको डिफरेन्स जति छ नि त्यति काम हामीले गरिदियो भने यो चार्ज यहाँबाट यहाँ पुग्छ। पानीलाई यहाँदेखि यहाँ लग्नु पर्यो, हामीले कति काम गर्नुपर्छ त? यो दुईटा पोइन्टको पोटेन्सियल इनर्जीको डिफरेन्स जति छ त्यति काम गरिदियो भने यो पानी यहाँबाट यहाँ पुग्छ। किनभने हेर, यो संसारमा जे पनि higher potential to lower potential आफै फ्लो हुन्छ, तिमीले काम गर्नु पर्दैन। हाईदेखि लोवर पोटेन्सियल पुर्याउनलाई हामीले काम गर्नु पर्दैन। जस्तै खोला हेर त, हिमाल हुँदै पहाड हुँदै तराईसम्म पुग्छ। यहाँ कसैले कुनै मोटर सोटर हामीले लगाएको छैनौँ, यो आफै बग्छ। किन? हिमालको पोटेन्सियल इनर्जी धेरै छ र तराईको पोटेन्सियल इनर्जी कम छ। त्यही भएर higher potential to lower potential यो संसारको हरेक सब्सटान्सको टेन्डेन्सी के हुन्छ त? हायरदेखि लोवर जाने। तर यहाँ त उल्टो छ नि त, हायर पोटेन्सियल त्यो माथि भयो, लोवर पोटेन्सियल त तल भयो। भनेपछि हाई माथिदेखि तल लग्नु पऱ्यो भए केही काम गर्नु पर्दैन त्यो, तर तलदेखि माथि लग्नु छ भने हामीले एक्सटर्नल काम गर्नु पर्यो। जस्तै तराईबाट पानी पहाडमा लग्नु छ भने यो दुइटाको पोटेन्सियल इनर्जीको डिफरेन्स कति छ त? त्यति बराबरको काम हामीले गर्नु पर्यो। यसरी नै तलबाट माथि पानी लग्नु छ भने यो दुइटा पोइन्टको पोटेन्सियल इनर्जीको डिफरेन्स कति छ त? त्यति काम गर्नु पर्यो। हाम्रो यो मोटरले त्यति काम गर्नुपर्छ है त। भनेपछि यदि हामीलाई अझै हामीलाई 1000 मिटर तलबाट पानी तान्नु छ भने त हामीले झन् हाई पावरको मोटर युज गर्नु पर्यो। यो सिम्पल यो सानो मोटरले काम गर्दैन। जति धेरै पोटेन्सियल इनर्जीको डिफरेन्स भयो त्यति खतरनाक मोटरहरू, त्यति खतरनाक डोजरहरू, ठुल्ठुलो हामीले डिभाइसहरू युज गरेर पानी तान्नुपर्छ। किन? त्यहाँ जति इनर्जीको डिफरेन्स छ नि त्यति नै बराबरको काम गर्नु पर्यो। मेरो कुरा बुझ्यौ त?
बुझ्यो।
बुझ्यौ?
बुझेँ नि त, फेरि भन्नु न।
हेर यस्तो हो के, कुनै कुनै कुरालाई हेर त, एउटा वाटर पम्प भयो, एउटा मोटर भयो या पम्प भयो, त्यसले के गर्नु छ त? उसले 10 मिटर हाइट पानीलाई रेज गर्नु छ कि पानी यहाँ छ, त्यो पानीलाई 10 मिटर माथि पुऱ्याउनु छ, हाइट रेज गर्नु छ। भनेपछि यो आफै रेज हुन्छ र? मैले यहाँ बललाई यत्तिकै हातमा छोड्यो भने त्यो आकाशमा उठ्छ? त्यो मैले आफ्नो पुरै पावर लाएर माथि तान्नु पऱ्यो भन त, पावर लाउनुपर्छ।
पावर लाउनुपर्छ।
तर त्यो धरा र माथि बल मैले यत्तिकै छोडिदियो भने त्यो तल खस्छ कि खस्दैन? त्यहाँ त पावर लाउनु परेन नि त, त्यहाँ हामीले केही काम गर्नु परेन। तर यहाँ तलबाट माथि पुऱ्याउनु छ भने काम गर्नु पर्यो। भनेपछि यो पानीलाई 10 मिटर हाइट रेज गर्नु छ भनेपछि त यो मोटरले, यो वाटर पम्पले त काम गर्नु पर्यो नि त।
उसले वर्क गर्नु पर्यो नि त। उसले कति काम गर्ने? उसले पुरै यो अर्थलाई नै पुरै पल्टाइदिने गरी, पुरै अर्थलाई यहाँ अर्थलाई पुरै प्रोजेक्टाइल गरेर पुरै मार्स जुपिटरमा पुर्याउने गरी त त्यति धेरै पनि काम गर्नु परेन नि त। उसले लिमिटेड काम गर्नुपर्छ, उसले लिमिटेड पावर युज गर्नुपर्छ। उसले कति पावर युज गर्नुपर्छ त? उसले कति इनर्जी काम गर्नु पर्यो त? उसले यो दुइटाको पोटेन्सियल इनर्जीको डिफरेन्स जति छ नि, त्यति काम गर्नु पर्यो क्या त्यो मोटरले। त्योभन्दा बढी काम गरे, त्योभन्दा बढी काम गर्नु परेन या त्योभन्दा थोरै काम गर्यो भने यहाँ पुग्दैन। भनेपछि एक्ज्याक्ट कति काम गर्नु पर्यो त? जति यो दुइटा पोइन्टको पोटेन्सियल इनर्जीको डिफरेन्स छ, त्यति काम गर्नु पर्यो। त्यही भएर हामीले वर्कको ठाउँमा के राख्यौँ त? पोटेन्सियल। किनभने वर्क भनेकै इनर्जी हो, दुइटाको युनिट सेम हो। त्यही भएर हामीले वर्कको ठाउँमा पोटेन्सियल इनर्जी बराबरको काम गर्नु पर्यो भनेर राख्यौँ। बुझ्यौ त?
Yes sir.
है त। अब हेर, अब यो स्टेप बुझेपछि अब बाँकी स्टेप हामी सबलाई थाहा छ, केही गर्नु पर्दैन। त्यसपछि हाम्रो भोल्युम यतिकै निस्किन्छ। त भन त, मास भनेको के हो? डेन्सिटी भनेको मास बाई भोल्युम हो।
हो सर।
भनेपछि मास भनेको
Volume into density.
भनेपछि मास भनेको volume into density into g त अलरेडी क्वेसनले दिएकै छ, हाइट पनि दिएकै छ र टाइम पनि दिएकै छ। ल, अब यहाँबाट भोल्युम निकालिदिने र त the volume of water it can raise भनेपछि यहाँबाट भोल्युम निकालिदियो। The volume equals to power into time divide by rho gh, rho gh। र पावर कति दिएको छ? 3 kilowatt। 3 into 10को power 3 watt भयो। यसलाई वाटमा लग्ने। त भन त, यो डेन्सिटी के को डेन्सिटी, यो के को मास हो भन त? यो के को मास हो? हामीलाई केलाई रेज गर्नु छ? हामीले बललाई रेज गर्नु छ कि हामीले बुकलाई रेज गर्नु छ कि हामीले पेन्स वाटरलाई? यो डेन्सिटी, यो डेन्सिटी के को राख्ने त?
वाटर।
वाटरको। त वाटरको डेन्सिटी कति हुन्छ एसआई युनिटमा है त? एसआई युनिटमा 1000 kg per meter cube। CGS युनिटमा कति हुन्छ? 1 ग्राम पर सिएम क्युब है त। अनि चाहिँ हामीले यो हरेक कुरा एसआई युनिटमा गरिरहेको छौँ, त्यही भएर एसआई युनिटको भ्यालु राख्यौँ इन्टु जी है त। जीको त अलरेडी क्वेसनले दिएकै छ 10 meter square, 10 into h, height पनि दिएकै छ 10। हेर त, अब यो 10को पावर 3 र 10को पावर 3लाई काट्न पाइयो त? 10को पावर 3 र 10को पावर 3लाई काट्न पाइयो?
पाइयो।
पाइयो है त। अब हेर त, अब हामीले बाई टाइम त गर्ने बिर्स्यौँ। हेर त, volume equals to power into time भनेपछि इन्टु टाइम पनि गरौँ। टाइम कति दिएछ? 1 मिनट भनेको 60 सेकेन्ड हो। 60 सेकेन्ड राखौँ, which is equals to हेर त 63, एउटा जिरो र एउटा जिरो फेरि काटिदिउँ। हाम्रो एन्सर कति आउँछ? 6 3 चाहिँ 18, 18 divide by 10, 1.8 हुन्छ। हाम्रो 1.8 मिटर क्युब हाम्रो एन्सर। बुझ्यौ त?
बुझ्यो।
बुझ्यो सर।
है त। अनि चाहिँ हामीले हेर, यो इनर्जी, यो वर्क भनेको इनर्जी हो र इनर्जी त्यो क्वेसनले के हामीलाई मागिरहेछ त, त्यो क्वेसनले कुन इनर्जीको कुरा गरिरहेछ, त्यो हामीले क्वेसन्स हेरेपछि थाहा पाउँछौँ। हामीले त्यसरी चाहिँ इनर्जी क्यालकुलेट गर्दै जाने र सल्भ गर्दै जाने है त। ल हेर त, एउटा क्वेसन अझै गरौँ त। ह्युम्यान हार्ट है त, हाम्रो मुटु pumps 5 liter of blood per minute at pressure 120 mm of Hg. What is the power of the heart? है त, गर सबैले। 1.20 watt, 1.36 watt, 1.48 watt, 12.16 watt। गर त।
Recording stopped.
है त। हामीले यहाँ के दिएको छ त? भोल्युम दिएको छ है त, 5 liter of blood per minute र प्रेसर दिएको छ। ल भन, त्यो प्रेसरको युनिट हामीलाई थाहा छ? भन त, प्रेसरको एसआई युनिट के हो? पास्कल है त। भनेपछि हाम्रो एटमोस्फेरिक प्रेसर कति छ अहिले भन त? 1 पास्कल। हाम्रो अहिले एटमोस्फेरिक प्रेसर कति छ भन त? 10को power 5 newton per meter square है त। यो भयो हाम्रो एसआई युनिटमा। हाम्रो एटमोस्फियरमा है त, हाम्रो एटमोस्फियर पनि प्रेसरको युनिट हो। हाम्रो अहिले एटमोस्फेरिक प्रेसर कति छ एटमोस्फियर भन्ने युनिटमा है त? 1 एटमोस्फियर। हाम्रो एटमोस्फेरिक प्रेसर अहिले कति छ एमएम अफ एचजी भन्ने युनिटमा? 760 mm of Hg।
76।
हाम्रो अहिले एटमोस्फेरिक है त, हाम्रो अहिले एटमोस्फेरिक प्रेसर कति छ टोर भन्ने युनिटमा? 760 टोर है त। यो सबै एउटै कुरो हो, यो सबै अहिले युनिट मात्र फरक हो, कुरा एउटै हो है त। यो कुरा थाहा पाउनु पर्यो। हामीलाई पावर केमा सोधिरहेको छ? वाटमा।
Recording in progress.
है त। हामीले यो सबै प्रेसरको युनिट, अहिले हाम्रो एटमोस्फेरिक प्रेसरको युनिट दिएको हो न्युटन पर मिटर स्क्वायरमा यो, एटमोस्फियरमा यो, एमएम अफ एचजीमा यो, टोरमा यो, सबै हाम्रो एटमोस्फेरिक प्रेसरको भ्याल्यु हो। अब हेर त, हाम्रो एन्सर वाटमा दिएको छ भने चाहिँ हामीले सबै एसआई युनिटमा लग्नु पर्यो है त। अब हाम्रो हार्टको पावर कति हुन्छ ल हेर। पावर भनेको work done by time taken। Work भनेको भन त फोर्स इन्टु डिस्प्लेसमेन्ट टाइम है त। फोर्स भनेको के हो हेर त, किनभने हामीलाई प्रेसर दिएको छ भनेपछि pressure equals to force by area। त्यसो फोर्स इक्वल्स टु कति हुन्छ? Pressure into area.
Area.
भनेपछि फोर्स भनेको pressure into area into displacement by time। हेर त, प्रेसर भनेर प्रेसर त अलरेडी हामीलाई दिएको छ है त, प्रेसर हामीलाई दिएको छ। Pressure into area into displacement भनेको के हुन्छ भन त? एरियालाई लेन्थले मल्टिप्लाई गर्यो भने के आउँछ? भोल्युम आउँछ। Pressure into volume by time है त। हामीलाई टाइम पनि दिएको छ पर मिनट। अब हेर त, प्रेसर हामीलाई दिएको छ, भोल्युम, अब हेर भोल्युम पनि दिएको छ, टाइम पनि दिएको छ, तर युनिट केहीको पनि युनिट मिलेको छैन। हामीलाई एन्सर वाटमा दिएको छ, हाम्रो एन्सर सबै एसआई युनिटमा छ, तर युनिटहरू हामीलाई जुन यहाँ जुन भ्यालुहरू दिएको छ तिनीहरू कुनै पनि एसआई युनिटमा छैन भने चाहिँ सबैलाई एसआई युनिटमा लग्नु पर्यो। ल भन त, अब यो प्रेसरलाई 120 mm of एचजीलाई कसरी एसआई युनिटमा लग्ने त? अनि हेर त, हामीलाई के थाहा छ? 760 mm of Hg भनेको 10को पावर 5 पास्कल हो त, 10को power 5 newton per meter square। 760 mm of Hg भन या 10को power 5 newton per meter square भन, एउटै कुरा हो।
हो।
त्यसो भए 120 mm of Hg भनेको 10को power 5 by 760 into 120 newton per meter square लेख्न पायो?
पायो।
पायो भनेपछि प्रेसरलाई हामीले लग्यौँ एसआई युनिटमा 10को power 5 into 120 by 760। यो एसआई युनिटमा गयो है त। अब भोल्युमलाई पनि एसआई युनिटमा लग। ल भन त, 5 लिटर भनेको कति मिटर क्युब हो भनेपछि हेर त, 1 लिटर भनेको है त, 1 लिटर पानी भनेपछि हामीले एउटा बोतल हामीले इमेजिन गर्नु पर्यो, 1 लिटरको बोतल। 1 लिटर पानी भनेको 1000 cm cube हो है त, 1000 cm cube हो। भनेपछि 1 लिटर पानी भनेको कति मिटर क्युब हो त? भन त, 1 लिटर पानी भनेको कति मिटर क्युब हो? 1000 divide by 100 into 100 into 100 गऱ्यो भने 10को पावर -3 मिटर क्युब हो है त।
Into
1 लिटर पानीलाई मिटर क्युबमा कसरी लग्ने त? 10को पावर -3 मिटर क्युब। त्यसो भए 5 लिटर भनेको कति हुन्छ त? 5 इन्टु 10को पावर -3 मिटर क्युब। हाम्रो यो भोल्युम मिटर क्युबमा गयो। हामीले यो कन्भर्सन बुझ्यौ? 1 लिटर भनेको 1000 cm cube हो। किन भन त, हेर त, एउटा बोतल 10 cm को हेर न, इमेजिन गर, 10 cm कति हुन्छ? एउटा हाम्रो हात जत्रो हुन्छ होला। 10 cm को लेन्थ, 10 cm को ब्रेथ, 10 cm को हाइट भयो भने त, 10 cm को हाइट भयो भने त 1 लिटर जति पानी हुँदैन होला। यसो इमेजिन गर न, होइन, रफली इमेजिन गर त, रफली है, 10 cm भनेको हाम्रो हात जतिको छ होला।
हातभन्दा पनि अलिकति सानो छ होला हेर, किनभने हामी ठुलो, हाम्रो हात ठुलो, अब मेरो हात ठुलो छ, त्यही भएर मैले सानो छ भने। भनेपछि 10 cm को लेन्थ, 10 cm को ब्रेथ र 10 cm को हाइट तिनवटै 10 10 10 भयो भने हाम्रो 1000 cm cube हुँदैन?
हुन्छ।
भोल्युम भनेको के हो? Length cube. भनेपछि 1 लिटर भनेको 1000 cm cube हो। त्यो भनेको 1000 divide by 100 into 100 into 100 भनेपछि 10 को पावर -3 मिटर क्युब हो। यो घोक्ने कि त बुझ्न सकिन्छ नि, यसरी बुझ्ने कि त हामीले घोक्ने। 1 लिटर भनेको 10 को पावर -3 मिटर क्युब हो। यो घोकिदिनु पर्यो है त। हामीले बुझ्यौ त?
Yes sir.
ल, भनेपछि 5 लिटर भनेको 5 इन्टु 10 को पावर -3 मिटर क्युब भयो। अब यसलाई यो भइसकेपछि अब डिभाइड बाई टाइम। हेर त, टाइम कति छ हाम्रो इन पर minute?
Per minute.
Per minute भनेको 60 सेकेन्ड। ल, अब यसलाई सल्भ गरिदिउँ। हेर त, एउटा जेरो र एउटा जेरो काटिदिउँ। त्यसपछि हाम्रो 10 को पावर -5 र 10 को पावर -3लाई काट्यो भने 10 को पावर +2 आउँछ। 100 आयो है त। यो भनेको 100 आयो। एउटा जेरो र एउटा जेरोलाई फेरि काटिदिउँ है त। अब हाम्रो के आउँछ त हेर त, यो 76लाई हामी के गरौँ, किनभने यसलाई अलिकति काट्न गाह्रो छ भनेपछि 76लाई हामी राउन्ड अफ गरेर 75 गर्न मिल्छ। एक एक होइन घटाइदिउँ न यतिकै होइन। हामीलाई त इक्जाममा क्यालकुलेटर दिँदैन भनेपछि हामी यो 76लाई राउन्ड अफ गरेर कति गरिदिउँ त? 75 गर्न पाइयो?
पाइयो।
यो सुन, पाइयो है।
पाइयो।
पाइयो दाइ।
यो है, यो यस्तो राउन्ड अफ गरिदिने। यो हेर न, हाम्रो अप्सन अलिकति टाढा टाढा हुन त नजिक नजिक छ, त्यो पनि हेरौँ यो गरेर है, हाम्रो एन्सर मिल्छ होला। 5 1 जा 5, 5 15 जा 75 है त। अब हेरौँ।
6 1 जा 6 2 जा।
6 1 जा 6 2 जा है त। 10 2 जा 20 भनेपछि हाम्रो एन्सर कति आयो? 20 बाई 15 आयो। भनेपछि 5 4 जा 5 3 जा, भनेपछि 3 बाई 4 गर्दा कति आउँछ त? 3 1 जा 3 point 3 3 जा है, 3 3 3 1 जा 3 हेर, 4 बाई 3 कति आउँछ त?
1 point
3 1 जा 3, 1 गयो, 3 3 जा 9 भनेपछि 1.3 आउँछ।
1.
1.36 हाम्रो एन्सर भयो है त।
Yes sir.
ल, हामी यसरी क्वेसन्सहरू सल्भ गर्दै जाने। ल, हामीले पावरको बारेमा बुझ्यौ त? हामीले बुझ्यौ त? यो क्वेसन बुझ्यौ?
Yes sir, बुझ्यो।
ल, त्यसो अब हामी आज अर्को टपिक सुरु गरौँ, कोलिजन है त। हामीले principle of conservation हामीले principle of conservation of linear momentum पढिसकेका छौँ है।
Recording stopped.
Yes sir.
पढिसकेका छौँ। त्यसमा हामी आज सुरु गरौँ।
सर, अझै एक दुईवटा क्वेसन गरौँ न यसकै।
यसको अझै क्वेसन्स गर्ने हो भने तिमीसँग क्वेसन छैन?
छैन सर अहिले।
दाइ, बिहान क्लास लिँदा हुँदैन?
हजुर, पङ्कज भाइ, के भयो भन त?
बिहान 8:30 बजेपछि क्लास लिँदा हुँदैन यो?
बिहान दुईटा क्लास भइरहेको छ त।
बिहान हाम्रो दुईटा क्लास अलरेडी भइरहेछ कि, हाम्रो अर्ग्यानिक भइरहेछ र जुलोजी भइरहेछ, त्यही भएर मैले बेलुका लिएको है त। के भयो, तिमीलाई निन्द्रा लाग्यो?
दाइ।
है, निन्द्रा लाग्यो होला। कहाँ अब त्यो इन्ट्रान्स पढ्ने मान्छेहरूले अल्छी गरेर हुन्छ?
अल्छी गरेको होइन दाइ।
के भयो, माइन्ड पुरै ह्याङओभर भएको छ? तिमीहरूले न्याप ल्याऊ के, सानो 1 घन्टा सुत्दिने कि, दिउँसो के गर्ने, बेलुका या दिउँसो 1 घन्टा सुत्दिने है त। 1 घन्टा सुत्यो भने फेरि माइन्ड फ्रेस हुन्छ, बिहान सुतेर उठाए जस्तो हुन्छ। तिमीहरू अब दिनभरि पढिदिन्छौ, एकैचोटि राति दिनमा एटलिस्ट 3वटा इन्स्टलमेन्टमा सुत्ने के। मैले त के गर्थेँ, हरेक 3 घन्टा 4 घन्टा पढ्थेँ, 1 घन्टा सुत्थेँ, फेरि 3 घन्टा 4 घन्टा पढ्थेँ, 1 घन्टा। अहिले पो पढ्ने बानी हराइसक्यो है त। नभए हामी पढ्ने बेला त 3 घन्टा 4 घन्टा पढ्ने, 1 घन्टा सुत्ने, यस्तो सानो सानो न्याप लिनुपर्छ क्या। अनि बेलुका चाहिँ एकैचोटि 5 घन्टा सुत्ने।
दाइ, 1 liter of water equal to कति सेन्टिमिटर क्युब भन्नुभएको?
त्यस्तो हामीले हेर त, एक आफै आफै तिमी इमेजिन गर त, हाम्रो जुन 1 लिटरको बोतल पाउँछ, हामी जुन त्यो 20 रुपियाँ तिरेर किन्छौँ, त्यो बोतल भनेको 1 लिटर, हामी त हामीले त्यो पसलेले हामीलाई 1 लिटर भनेर चिन्छौँ, तर त्यो बोतलको त लेन्थ के हुन्छ त?
हजुर।
अलिकति बढी हुन्छ, 10 cm नहोला, 20 cm जति होला है त। 20 पनि होइन, 30 cm नै होला त्यसको लेन्थ। 30 cm त अलिक धेरै, जस्ट 20 cm होला। त्यसको ब्रेथ अलमोस्ट 8देखि 8 cm होला है त। र त्यसको लेन्थ, त्यसको हाइट 20 cm होला, ब्रेथ र त्यसको यो पनि अलमोस्ट 8 cm नै होला। र यसलाई सबैलाई मल्टिप्लाई गर्दा हेर त, 20 इन्टु 8 अलमोस्ट यो 1000 1 लिटर हुन्छ क्या। तर यसको त लेन्थ 10 छ भने चाहिँ हामी के गरौँ, यसो इमेजिन गरौँ, एउटा 10 cmको लेन्थ, 10 cmको ब्रेथ र 10 cmको हाइट है त। मैले त हाइट त यहाँ गर्न मिलेन। तिनवटै 10 cm छ भने त हाम्रो भोल्युम कति निस्किन्छ?
1000।
10 into 10 into 10 भनेपछि 1000 cm cube. भनेपछि हाम्रो त्यो 1 लिटरको बोतलमा कति भोल्युम हुन्छ त cm क्युबमा? 1000 cm cube हुन्छ क्या। भनेपछि 1 लिटर भनेको 1000 cm cube र 1000 cm cube भनेकै 10को पावर -3 मिटर क्युब।
हजुर, बुझेँ दाइ।
त्यो अलिकति इमेजिन गर्नु पर्यो है त। पङ्कज, तिमी अलिकति न्याप ल्याऊ है त। अब हाम्रो फिजिक्स मात्र, अब हामी अबको 1.5 मन्थ्स हामी फिजिक्स मात्र पढ्छौँ, फिजिक्स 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 है त। अब हामीले कुनै दिन 2 घन्टा, कुनै दिन 1 घन्टा गरेर अब हामी फिजिक्स मात्र पढ्ने। पहिला मेकानिक्स सकाउँछौँ, त्यसपछि हामी फेरि भोल्युम 3मा मोडर्न फिजिक्सहरू पढ्छौँ।
सर अनि बोटनी?
अब बोटनी हामी बिस्तारै, बोटनीमा त हामीले जेनेटिक्स हेर दुईवटा गाह्रो टपिक्स हामीले पढिसक्यौँ हाम्रो, किनभने यो बायोडाइभर्सिटी भनेको यो हामी पुसपछि है, हामीले पुसपछि मात्र यो बायोडाइभर्सिटी पढ्छौँ है त। पुसपछि भनेपछि पुसमै हामी पढ्छौँ यो, र पुसभन्दा अगाडि चाहिँ हामी बाँकी सबै सकाउँछौँ, फिजिक्स सकाउँछौँ र बोटनीको अरू अरू टपिक्सहरू जस्तै इम्ब्रायोलोजी बाँकी भयो, एउटा हामीले बायोडाइभर्सिटी मात्र छोडिदिन्छौँ। त्यो पुसपछि मेरो इक्जाम हुन्छ पुसमा, मेरो इक्जाम पछि ठ्याक्क हामी एउटा टपिक पढ्छौँ र त्योभन्दा अगाडि चाहिँ हामी बाँकी सबै यता भ्याउँछौँ है त।
सर केमिस्ट्री चाहिँ अब त्यही सरले पढाउने हो हामीलाई सबै?
होइन, उहाँले अर्ग्यानिक मात्र हो,
ए
फिजिकल मैले हो। त्यो सबै हामी पुसभन्दा अगाडि भ्याउँछौँ कि हामीसँग टाइम छ नि त, कार्तिक मङ्सिर 2 महिना टाइम छ, पढ्दै जाने हो कि। इक्जाम यति टाढो हुँदैन, इक्जाम जति चाहिँ भने पनि वैशाखतिर पुग्छ कि। ल हेरौँ त, अब हामी पढौँ अर्को टपिक कोलिजन है त। यसको क्वेसन अब त्यस्तै हो, क्वेसन हेर न बुकमा अब क्वेसन्सहरू छ होला है त। ल हेर त, मैले एउटा यो काइनेटिक इनर्जीको क्वेसन्सहरू गराएँ कि गराइनँ हेर त। If two bodies A and B
Recording in progress.
being A lighter having same linear momentum are moving, then the kinetic energy of A is more than B, less than B, same as B, none. ल भन त।
Recording stopped. Recording in progress.
हेर त, हामीलाई दुईटा बडिज दिएको छ है त, एउटा ए र अर्को बी। र ए चाहिँ के छ त? लाइटर छ भनेपछि ए को mass of A is,
less than be हुन्छ होइन सर?
हेर त, mass of A is less than mass of B दिएको छ है त। ए को मास थोरै छ बी भन्दा, बी को मास ठुलो छ र they are moving with same linear momentum, same linear momentum भने चाहिँ हामीले यहाँ र हामीलाई काइनेटिक इनर्जी निकाल भनेको छ भने चाहिँ हामीले यहाँ kinetic energy equals to half mv square use गरेर हुन्छ त? हामीलाई के भनेको छ त? They are moving with same linear momentum पो भनेको छ त। They are moving with same velocity भनेको छैन नि त। सेम भेलोसिटी भने भए यो युज गरिन्थ्यो, तर हामीलाई लिनियर मोमेन्टम भनेको छ भने चाहिँ यस्तो फर्मुला लिनु पर्यो जहाँ लिनियर मोमेन्टम आउँछ के। भनेपछि हेर त हाफ, अब यहाँबाट लिनियर मोमेन्टम कसरी निकाल्ने त? मैले हिजो फर्मुला derive गरेको थिएँ, P square by 2m।
P square by 2m।
अनि चाहिँ kinetic energy equals to P square by 2m। अब हेर त मास, अब हेर त हामीलाई के भनेको छ? सेम लिनियर मोमेन्टम त दुइटै body है त।
More than B हुन्छ।
हाम्रो लिनियर मोमेन्टम कन्सट्यान्ट छ, लिनियर मोमेन्टम हामीलाई कन्सट्यान्ट दिएको छ। त्यसो भए काइनेटिक इनर्जीको माससँगको रिलेसन के आयो त? डाइरेक्टली प्रोपोर्सनल कि inversely proportional?
Inversely proportional.
Inversely proportional. अनि चाहिँ काइनेटिक इनर्जी कसको बढी हुन्छ त? Just than the kinetic energy of A. A को काइनेटिक इनर्जी के हुन्छ त? भनेपछि हाम्रो मास, हाम्रो ए को मास के छ त?
More than B हुन्छ।
ए को मास थोरै छ, मास थोरै छ भने काइनेटिक इनर्जी बढी हुन्छ है त।
थोरै छ। धेरै हुन्छ।
भनेपछि kinetic energy of A is more than B। ल भन त, एउटा इक्वेसन छ अरे y equals to 2xz A B by C D। ल भन त, मैले यहाँ y is directly proportional to x भन्न मिल्छ या मैले y is inversely proportional to c भन्न मिल्छ?
मिल्दैन।
अरू सबै कन्सट्यान्ट भयो।
मिल्दैन।
मिल्दैन है त। हेर, तिमीले y is directly proportional to x भन्नको लागि बाँकी अरू सबै कुरा कन्सट्यान्ट भयो भने बल्ल तिमीले y is directly proportional to x भन्न मिल्यो, या तिमीले y is inversely proportional to c भन्नको लागि बाँकी अरू सबै कुरा कन्सट्यान्ट भयो भने बल्ल तिमीले y is inversely proportional to d भन्न पायो क्या।
अरू सबै कन्सट्यान्ट हुनु पर्यो।
त्यस्तै हो यहाँ हामीले हाफ एमभी स्क्वायर त युज गर्नै मिल्दैन नि, किनभने हामीलाई यो भेलोसिटी त कन्सट्यान्ट दिएको छैन। तर यही फर्मुलालाई हामीले मोमेन्टमको टर्ममा लेख्यो भने त हेर त 1/2 भनेको त नम्बर हो, number is always constant, p पनि क्वेसनले कन्सट्यान्ट दिनै सक्यो। अब बल्ल हामीले kinetic energy inversely proportional to mass भन्न पायो क्या। बुझ्यौ त?
बुझ्यो।
बुझ्यौ त हामीले?
बुझ्यो दाइ।
बुझ्यो दाइ।
ल हामी अर्को हामी सुरु गरौँ कोलिजन है त।
Yes sir.
अब हेर, कोलिजन इम्पोर्टेन्ट टपिक हो, इक्जाममा सोधिरहेको हुन्छ। हेर त कोलिजन भनेको के हो? हेर, एउटा बडी अगाडि हिँडिरहेछ है त, यतातिर हिँडिरहेछ, अर्को बडी पनि यतातिर हिँडिरहेछ। त भन त यो दुईटा बडी कति बेला, सपोज यो भिए भेलोसिटी, यो बडीको नाम ए हो, यो बडीको नाम बी हो है त। यो बडीको भेलोसिटी भिबी हो, यो बडीको भेलोसिटी भिए हो। त भन त यो दुईटा बडी कति बेला कोलाइड हुन्छ होला
ए को एक्सेलरेसन बढी बी को कम भयो भने।
है? ए को भेलोसिटी बढी भयो भने मात्र यो बडी कोलाइड हुन्छ होला, नभए यदि बी को भेलोसिटी बढी हो भने यो बडी जिन्दगी कोलाइड हुँदैन। यो बडी कोलिजन हुनलाई यो ए को भेलोसिटी बढी हुनु पर्यो बी भन्दा, अनि बल्ल ऊ कहिले न कहिले जिन्दगीमा कहिले न कहिले गएर कोलाइड हुन्छ होला। यदि बी को भेलोसिटी बढी छ भने यो बडी जिन्दगीभरि कोलाइड हुँदैन। यो कुरा हामीले बुझेका छौँ?
बुझेको छौँ।
Yes sir.
ल अब हेर त, हामीले के मान्यौँ त्यहाँ? Velocity of A is greater than velocity of B है त।
B.
हेर अब हामी के गरौँ यसलाई हामीले, अनि यो बडीलाई हामीले सुरुमा इनिसियल भेलोसिटी लेखौँ है त। कोलिजन हुनुभन्दा पहिले, अहिले कोलिजन भएको छैन, कोलिजन हुनुभन्दा पहिले यो बडी युए भेलोसिटीले हिँडिरहेछ, यो बडी युबी भेलोसिटीले हिँडिरहेछ। अब यो बडी आफ्टर सर्टेन टाइम यो दुइटा बडी कोलाइड भयो। अब कोलिजन भएपछि यो बडी फेरि हिँड्न थाल्यो, फेरि यो दुइटा बडी हिँड्न थाल्यो है। अब यो ए भन्ने बडी हो, यो बी भन्ने बडी, कोलिजन भएपछि फेरि यो बडी हिँड्न थाल्यो। यो भेलोसिटी हेर त, कोलिजन भएपछि यिनीहरूको भेलोसिटी पहिलाको जस्तै हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन नि। अब जस्तै एउटा बस हिँडिरहेछ, एउटा कार हिँडिरहेछ रोडमा, अर्को बसले आएर त्यो कारलाई ठोक्यो भनेपछि त्यो बस र कार सुरुमा जतिले हिँडिरहेको थियो त्यति नैले हिँड्छ र?
हुँदैन।
हिँड्दैन।
हिँड्दैन है त। आफ्टर कोलिजन यसको भेलोसिटी भिए भयो र यसको भेलोसिटी भिभी भयो है त। भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, त्यही भएर मैले भेक्टरको साइन दिएँ।
भनेपछि यो इभेन्ट भयो हाम्रो बिफोर, यो इभेन्ट भयो हाम्रो पहिले, यो इभेन्ट भयो, यो ए भयो, यो बी, यो भनेको ड्युरिङ कोलिजन, ठ्याक्क कोलिजन हुनु भइसक्यो है, यो एकदम थोरै समयको लागि हुन्छ र यो केस भयो आफ्टर कोलिजन
कस्तो नराम्रो बानी हो यार।
है त। अब हेर, अब यो जुन यो भेलोसिटी, यो जुन यो युए र युभी छ नि, यो कोलिजन हुनुभन्दा पहिले यसको यो भेलोसिटीको जुन डिफरेन्स छ है त, युए र युभी छ नि, यो दुईटा भेलोसिटीको जुन डिफरेन्स छ युए माइनस युभी, यसलाई हामी भन्छौँ भेलोसिटी अफ एप्रोच भन्छौँ। बिफोर कोलिजन जुन भेलोसिटीको डिफरेन्स हुन्छ त्यसलाई हामीले भेलोसिटी अफ एप्रोच भन्छौँ। र आफ्टर कोलिजन है त, आफ्टर कोलिजन जुन भेलोसिटीको डिफरेन्स हुन्छ त्यसलाई हामीले भिभी माइनस भिए के हो त, भेलोसिटी अफ सेपरेसन भन्छौँ है त, भेलोसिटी अफ सेपरेसन। यो अलिकति थ्योरी कुरा हो है त। र के हुन्छ भने हेर त, यो भेलोसिटी अफ एप्रोच भयो, यो भेलोसिटी अफ सेपरेसन भयो। हेर त, एउटा ल छ है त, एउटा ल छ, त्यसलाई हामी ल अफ कोलिजन छ होइन, कोलिजन भन्छौँ। यो लले के भन्छ भने भेलोसिटी अफ सेपरेसन है त, velocity of separation is directly proportional to velocity of approach भन्छ कि यो लले। Velocity of separation is directly proportional to velocity of approach. Or यो प्रोपोर्सनल साइनलाई हटायो भने एउटा कन्सट्यान्ट आउँछ, VB minus VA is equals to एउटा कन्सट्यान्ट आउँछ, त्यसलाई हामीले यो कन्सट्यान्टको नाम के भन्छौँ त, यु यो ए गर है, युए, यो यसलाई युबी गर, युए माइनस युबी। यो कन्सट्यान्टलाई हामी के भन्छौँ त, कोफिसियन्ट अफ रेस्टिट्युसन भन्छौँ, कोफिसियन्ट अफ रेस्टिट्युसन है त। अब यो इक्वेसन हामीले सम्झिनु पर्यो है त, यो कोफिसियन्ट अफ रेस्टिट्युसन। र यो कोफिसियन्ट अफ रेस्टिट्युसन छ नि यी, हेर अब कोलिजन डिफ्रेन्ट टाइप्सको हुन्छ, हेर कोलिजनको टाइप्सहरू हेर। एउटा हुन्छ इलास्टिक कोलिजन,
पहिलाको स्लाइड
र यो स्लाइडबाट हेर, यो स्लाइड खासै इम्पोर्टेन्ट स्लाइड होइन है त। यो ल अफ कोलिजन हामीलाई इक्जाममा सोध्दैन, what is velocity of approach पनि सोध्दैन, हामीलाई के सोध्छ त त्यो कुरा अब हामी अर्को स्लाइडमा पढ्छौँ। यो अहिलेको स्लाइड नबुझे पनि केही फरक पर्दैन, अहिले यति बुझ्नु पर्यो, दुईटा बडी कोलाइड हुनलाई एउटा यो भिए जुन बडी पछाडि हिँडिरहेको छ उसको भेलोसिटी बढी हुनु पर्यो अनि मात्र कोलिजन हुन्छ, नभए यो जिन्दगी कोलिजन हुँदैन है त। अब हामी जुन टाइप्स अफ कोलिजन पढ्न गइरहेछौँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, इक्जाममा त्यहीँबाट क्वेसन सोध्छ, त्यही भएर मैले यो खासै स्केप गरेँ, यो होइन थ्योरिटिकल कुरा हो। हेर त, कोलिजन डिफ्रेन्ट टाइप्सको हुन्छ, एउटा हुन्छ इलास्टिक कोलिजन, अर्को हुन्छ है त पर्फेक्टली इनइलास्टिक कोलिजन, यो चाहिँ इम्पोर्टेन्ट छ है त। र अर्को भयो हाम्रो कोलिजन इन नर्मल प्र्याक्टिस है त, जुन चाहिँ हामी यो जिन्दगीमा हामी कोलाइड भइरहेको। र इलास्टिक र पर्फेक्टिभ इलास्टिक, इलास्टिक कोलिजन भने जस्तो कोलिजन त हुँदै हुँदैन, यो एउटा होइन इमेजिन गरेको हो कि इमेजिन गरेको कन्डिसन मात्र हो यो। हाम्रो लाइफमा जुन कोलिजनहरू भइरहेछ, गाडीहरू ठोकिरहेछ, बसहरू ठोकिरहेको छ, त्यो भयो कोलिजन इन प्र्याक्टिस, हाम्रो लाइफमा जिन्दगीमा भइरहेको कोलिजन है त। तर हामीलाई इक्जाममा फेरि इलास्टिक र पर्फेक्टली इलास्टिकबाट मात्र सोध्छ है त, जुन चाहिँ हुँदैन, जुन चाहिँ हामीले लाइफमा फेस एकदम रेयरली गर्छौँ, पर्फेक्टली इलास्टिक गर्छौँ कहिलेकाहीँ है त, र इलास्टिक खासै गर्दैनौँ। हेर त, इलास्टिक कोलिजनको लागि यो सम्झिनु पर्यो, यी छ नि कोफिसियन्ट अफ रेस्टिट्युसन, यसको भ्यालु जहिले पनि 1 हुन्छ। पर्फेक्टली इलास्टिक कोलिजनको लागि ई को भ्यालु 0 हुन्छ। र कोलिजन इन प्र्याक्टिस, हाम्रो जिन्दगीमा जुन कोलिजन भइरहेको छ त्यसको भ्याल्यु 0 र 1 को बिचमा हुन्छ है त। त्यसको इको भ्यालु कति, लेस देन 1 र मोर देन 0, 0 र 1 को बिचमा हुन्छ होला है त। यो तिनवटा कुरा सम्झिनु पर्यो।
बाहिरको कपडा बाल्टीमा हाल्नु।
ल अब हामी अर्को टपिक सुरु गरौँ, इलास्टिक कोलिजन।
उठाएन मैले त।
उठाइस कहाँ राखिस्?
जुन त्यो
कहाँ?
हेर, इलास्टिक कोलिजनमा के सम्झिनु पर्यो त? हेर, यो मोमेन्टम जुनसुकै कोलिजनमा कन्जर्भ हुन्छ र कन्जर्भको मिनिङ के हो त? कन्जर्भ भनेको सेम हुनु है त। मोमेन्टम बिफोर कोलिजन र मोमेन्टम आफ्टर कोलिजन। मोमेन्टम जुनसुकै कोलिजनमा कन्जर्भ हुन्छ, तर काइनेटिक इनर्जी जुनसुकै कोलिजनमा कन्जर्भ हुँदैन भन्ने कुरा सम्झिनु पर्यो। फर्स्ट पोइन्ट हामी लेख्छौँ, काइनेटिक इनर्जी is conserve कुनमा? इलास्टिक कोलिजनमा। र मोमेन्टम त जुनसुकै कोलिजनमा कन्जर्भ हुन्छ, त्यही भएर हामी त्यसलाई सेकेन्ड पोइन्ट लेख्छौँ, मोमेन्टम is conserve. यसको मिनिङ के भयो त? हेर त, यो कोलिजन हुनुभन्दा पहिले हेर त, यो सर्टेन भेलोसिटीले हिँडिरहेको थियो, यो सर्टेन भेलोसिटीले हिँडिरहेको थियो। भनेपछि कोलिजन हुनुभन्दा पहिले यो दुइटाको मोमेन्टम क्यालकुलेट गर, this equals to after collision यो दुइटाको मोमेन्टम क्यालकुलेट गर। भनेपछि मोमेन्टम बिफोर कोलिजन र मोमेन्टम आफ्टर कोलिजन जहिले पनि इक्वल हुन्छ। तर यदि इलास्टिक कोलिजन हो भने यसको र यसको काइनेटिक इनर्जी क्यालकुलेट गर, this is equals to यसको र यसको काइनेटिक इनर्जी पनि सेम हुन्छ। भनेपछि kinetic energy before collision is equals to kinetic energy after collision. भनेपछि काइनेटिक इनर्जी कुनमा कन्जर्भ हुन्छ त? Both elastic and non elastic, sorry, kinetic energy चाहिँ इलास्टिक कोलिजनमा मात्र कन्जर्भ हुन्छ, तर मोमेन्टम चाहिँ बोथ इलास्टिक र इनइलास्टिक दुइटैमा कन्जर्भ हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है त। हामीले यति बुझ्यौ त?
बुझ्यो दाइ।
ल हेर, अब यसको मिनिङ हेर त। एउटा बडी भयो, अर्को बडी भयो है त। यसको भेलोसिटी हामी मानौँ u1 है त। यो फर्स्ट बडी भयो, यो सेकेन्ड बडी भयो, यसको भेलोसिटी u1 है त। हामीले एबी माने पनि हुन्छ, 1 2 माने पनि हुन्छ। यसको भेलोसिटी u2। अनि एकछिनपछि यो कोलाइड भयो है त। यो कोलाइड भयो, कोलाइड भएपछि फेरि यिनीहरू छुट्यो, आफ्नो बाटो लाग्यो। र आफ्टर कोलिजन यसको भेलोसिटी हेर त v1 र यसको भेलोसिटी v2। हेर, अब हामीले के भनेको छौँ? मोमेन्टम is conserve र काइनेटिक इनर्जी is conserve. भनेपछि यो भयो कोलिजन, कोलिजनको बेला यो भयो बिफोर कोलिजन, यो भयो आफ्टर कोलिजन। ल भन त, यो बडीको मास है त, यो बडीको हामी मास लेख्छौँ m1 है। यो वान बडीको मास m1, यसको m2, m1 m2 m1। ल भन त, यसको मोमेन्टम कति हुन्छ? हेर त, बिफोर कोलिजन मोमेन्टम कन्जर्भ भनेको छ नि त। बिफोर कोलिजन मोमेन्टम कति हुन्छ त? टोटल मोमेन्टम त इन्डिभिजुअल बडीको मोमेन्टम क्यालकुलेट गर्नु पर्यो। m1 u1 यसको मोमेन्टम प्लस यसको मोमेन्टम कति हुन्छ? m2 u2 which is equals to after collision हेर त, यसको मोमेन्टम कति हुन्छ after collision? m1 v1 which plus यसको मोमेन्टम कति हुन्छ? m2 v2। भनेपछि फर्स्ट इक्वेसन हाम्रो यो भयो, हामीले मोमेन्टमलाई कन्जर्भ गर्यौँ। यही हो, यो मोमेन्टम कन्जर्भ भनेको यही हो के कोलिजन भन्दा अगाडिको मोमेन्टम पछिको मोमेन्टम इक्वल हुन्छ। बुझ्यौ त्यो फर्स्ट इक्वेसन?
बुझ्यो दाइ।
हेर त, काइनेटिक इनर्जी पनि कन्जर्भ भनेको छ भनेपछि बिफोर कोलिजन काइनेटिक इनर्जी जति हुन्छ त्यो equals to after collision kinetic energy कति हुन्छ, त्यो दुइटै इक्वल हुन्छ भने त बिफोर कोलिजन यो बडीको काइनेटिक इनर्जी कति हुन्छ त? Half m1 u1 square plus यसको कति हुन्छ त? Half m2 u2 square which is equals to after collision हेर त, यसको कति हुन्छ? Half m1 v1 square plus half यसको हेर त m2 v2 square। भनेपछि यो पनि हाम्रो काइनेटिक इनर्जी कन्जर्भ हुनु भनेको यही हो। हेर त, बिफोर कोलिजन जति काइनेटिक इनर्जी हुन्छ, आफ्टर कोलिजन पनि त्यति नै काइनेटिक इनर्जी हुन्छ। त्यो दुईटा कुरा हामीले बुझ्नु पर्यो। यो हामीले बुझ्यौ त?
बुझ्यो दाइ।
अब हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्ने है त। अब यो सल्भ हामी गर्दैनौँ, यो दुईटा इक्वेसनलाई सल्भ गर्नुपर्ने हो खासमा, तर हामी सल्भ गर्दैनौँ। तर जे सल्भ गरिसके पछाडि फाइनल एन्सर हामीलाई जे आउँछ त्यो हामी घोक्छौँ है त। हामीले फाइनल एन्सर के आउँछ त? हामीले फाइनली के निकाल्नु पर्यो त? आफ्टर कोलिजन यो दुइटाको भेलोसिटी कति हुन्छ भनेर इक्जाममा सोध्छ कि त कति हुन्छ त? V1 to what?
V2 equals to what? अब यो मैले सम्झिने तरिका सिकाइदिन्छु है त। V1 equals to हेर त, मासको डिफरेन्स गर्ने M1 minus, हेर V1 equals to पहिला यहाँ U1 गरौँ, पहिला यहाँ U1 गरौँ र बिचमा प्लस साइन दिउँ र यता U2 गरौँ यता U1 plus sign र यता U2 गरौँ है। यो फर्मुला मैले लेख्ने तरिका मात्रै सिकाइदिन्छु। यता हेर त, यता 2m1 गरौँ, यता पनि हामी U1 गरौँ तर यता माइनस साइन गरौँ र यता U2 गरौँ है त। अब हेर, अब यहाँ difference m1 minus m2 by m1 plus m2। त्यस्तै हेर त, यहाँ हामीले जे लेख्यौँ, त्यही कुरा हामीले यता पनि लेख्नु छ, m1 minus m2 divide by m1 plus m2। अब यो फर्मुला घोक्ने क्या, नघोके पनि अब हेरौँ, यसको क्वेसन्सहरू सल्भ गर्दै जाने अनि थाहा हुन्छ, बिस्तारै हामीले सम्झिन्छौँ। र हेर त, यता 2m1 लेखाएको छौँ, यता 2m2 लेख्नु पर्यो है त। यता 2m1 भनेपछि यता 2m2 हेर, र तल जहिले पनि m1 plus m2 है त, तल जहिले पनि m1 plus m2, तल जहिले पनि m1 plus m2। भनेपछि यो हाम्रो
सर एकचोटि यो फेरि भनिदिनु न।
यो हाम्रो ल, यो फर्मुला घोक्ने तरिका हो क्या यो, अब सम्झिनुपर्छ अलिकति है त। हेर त, after collision, after elastic collision भइसकेपछि यिनीहरूको फाइनल भेलोसिटी कति हुन्छ भनेर एक्जाममा निकाल भन्यो भने यसको फर्मुला यसरी घोक्ने क्या, कसरी घोक्ने? V1 equals to है फर्स्ट बडीको भेलोसिटी हेर, यता U1 राख्ने, यता U2 राख्ने, यता पनि U2 राख्ने, यता U2 राख्ने है त। V2मा U2, हेर V1मा यहाँ प्लस राख्ने, V2मा चाहिँ यहाँ माइनस राख्ने है त। र यता U1, यता U2, यता U1, यता U2, माथि डिफरेन्स हरेकमा तल सम है, m1 plus m1 plus m2, U1 को अगाडि m1 minus m2 र यही कुरालाई यता लेख्नुहुन्छ क्या m1 minus m2। U1 को अगाडि 2m1 लेख्यो भने यता 2m2 लेख्नु छ। यसरी हाम्रो यो V1 र V2 को भेलोसिटी हामीले सम्झिनु पर्यो। यो खासमा नसम्झे पनि हुन्छ है त। यसको अरू अरू कुराहरू पनि हामी यसको यहीबाट हामी अरू कुराहरू पनि डिराइभ गर्छौँ, जुन हामी अब गर्न गइरहेछौँ। इक्जाममा एकैचोटि यति धेरै यति ठुलो फर्मुला सम्झिने गरी त हामीलाई क्वेसन नसोध्ला, के सोध्छ त त्यसो भए इक्जाममा, त्यो हामी हेरौँ है त एकैछिन।
Recording stopped.
ल हेर त, हामीलाई इक्जाममा के सोध्छ हेर है त। हामीलाई त यति एकैचोटि यति धेरै ठुलो फर्मुला सम्झिन पनि गाह्रो छ, त्यही भएर हामीलाई यो कुरा अलिकति प्र्याक्टिकली सोच्नु पर्यो है त। एउटा म इक्जाम्पल दिन्छु हेर, हाम्रो
Recording in progress.
हेर त, हाम्रो ओरिजिनल फर्मुला यही हो, V1 यो हो, V2 को फर्मुला यो हो। हामीलाई के सोध्छ त, कुनै दुईटा बडी हिँडिरहेछ, यिनीहरू कोलाइड भयो, कोलाइड भइसकेपछि यिनीहरूको भेलोसिटी कति हुन्छ आफ्टर कोलिजन भनेर सोध्छ है त। यिनीहरूको भेलोसिटी कति हुन्छ त हेर, यति हुन्छ, यिनीहरूको भेलोसिटी आफ्टर कोलिजन यति हुन्छ। तर यो त एकदम ठुलो फर्मुला छ है त, इक्जाममा अब यति ठुलो फर्मुला सम्झिन पनि गाह्रो छ, त्यही भएर यसको यो फर्मुलाबाट हामीलाई नसोध्ला, यसको स्पेसल केसहरू हामीलाई सोध्छ कि स्पेसल केसहरू। हेर त, फर्स्ट केस हामीलाई के सोध्छ त, फर्स्ट केस हामीलाई के सोध्छ, यदि पार्टिकल बी है त, अरू यदि पार्टिकल सेकेन्ड है त, यसलाई हामी पार्टिकल ए भन्छौँ, यसलाई हामी ए भन्छौँ, यसलाई हामीले बी भन्छौँ, या यसलाई 1 भन्छौँ, यसलाई 2 भन्छौँ है त। यदि पार्टिकल बी रेस्टमा छ अरे, when B is at rest है त, particle B is at rest, यसको मिनिङ के भयो त, बी को भेलोसिटी कति छ त, velocity of B equals to 0। त्यति बेला V1 को भेलोसिटी कति हुन्छ भनेर निकाल्नु पर्यो। हामीले के गर्ने त हेर, त्यति बेला हामीले U2 0 हालिदिने है त। त्यति बेला हामीले when particle B is at rest भनेपछि यु है, यसलाई हामीले when particle B is at rest भनेपछि When u2 equals to 0। हेर, यो स्पेसल केस हो कि। हेर, एउटा ए बडी छ, यहाँ बी बडी छ। हामीले ओरिजिनल जुन यो फर्मुला डिराइभ गरिरहेछौँ, त्यति बेला यो दुइटै बडी हिँडिरहेछ भनेर डिराइभ गर्यौँ, कोलाइड भयो र दुइटा छुट्यो भनेर यसरी हामीले डिराइभ गर्यौँ। तर यो यसो गर्दा हेर त, यहाँ कति ठुलो फर्मुला आइरहेछ। तर इक्जाममा यो ठुलो फर्मुला सोध्दैन क्या, हामीलाई स्पेसल केसहरू सोध्छ। त्यति बेला जब B, when particle B is at rest भनेपछि सेकेन्ड बडी, हेर त, यो सेकेन्ड बडी रेस्टमा छ भनेपछि यो फर्स्ट बडी मात्रै हिँडिरहेछ। यसको इक्जाम्पल के हो त? हेर त, एउटा गाडी पार गरेर बसिरहेछ, एउटा कार पार गरेर बसिरहेछ बाटोमा, पछाडिबाट एउटा ट्रक आयो, यो ट्रकले यसलाई कोलाइड गरिदियो, यसलाई हानिदियो। यो केस हो कि खासमा ट्रक पछाडिबाट आयो, एउटा पार्किङमा बसेको कारलाई पछाडिबाट ठोक्यो। त्यसलाई त्यति एउटा मैले इक्जाम्पल दिएको है त। When particle B is at rest भनेको त्यही हो, एउटा कार रेस्टमा बसिरहेछ, पछाडिबाट ट्रक आयो र कोलाइड गरिदियो। त्यति बेला आफ्टर कोलिजन है त, अब त्यो ट्रकले कारलाई कोलाइड गर्यो र त्यति बेला ट्रक अब कोलिजन भइसकेपछि के, कोलिजन भइसकेपछि ट्रक पहिला जति भेलोसिटीले हिँडेको थियो त्यति नै भेलोसिटीले हिँड्छ र? सुन न, आफै एउटा इमेजिन गर्ने कुरा है त, एउटा कार रेस्टमा छ, ठोक्यो भने चाहिँ हिँड्दैन है त। कति भेलोसिटीले अब कोलिजन गरिसकेपछि चाहिँ यो ट्रक कति भेलोसिटीले हिँड्छ र जुन कार रेस्टमा थियो त्यो कोलिजन भइसकेपछि पनि त्यो कार रेस्ट बस्छ र?
बस्दैन।
बस्दैन,
हल्का हिँड्छ होला। त्यही कतिले हिँड्छ, त्यही कुरा हामी निकाल्न गइरहेको छौँ। अनि त्यो V1 भनेको पछाडिबाट ट्रक आएको छ, ट्रक कतिले हिँड्छ त? हेर त, V1 को भ्यालु यो U2 त अब जेरो हुने भयो, किनभने यो कार त रेस्टमा छ। भनेपछि हाम्रो V1 को भ्यालु कति हुन्छ त? M1 minus M2 by M1 plus M2 times 1। भनेपछि ट्रक हेर, अगाडि पछाडिबाट आएको गाडी यतिले हिँड्छ र कार चाहिँ कतिले हिँड्छ भनेपछि V2, car जुन रेस्टमा थियो त्यो कतिले हिँड्छ? हेर त, हाम्रो त यहाँ के हुन्छ, कार त रेस्टमा छ भनेपछि U2 त जेरो हुने भयो। भनेपछि कार कतिले हिँड्छ त? 2M1 है त। हाम्रो हेर त, कार त हाम्रो रेस्टमा थियो भनेपछि यो कार चाहिँ हाम्रो कतिले हिँड्छ? 2M1 by M1 plus M2ले हिँड्छ, किनभने हाम्रो U2 त जेरो हुने भयो, किनभने कार त रेस्टमा थियो। भनेपछि 2M1 by M1 plus M2 times U1 है त। यो हाम्रो यसको भ्यालु भयो है। बुझ्यौ त?
बुझ्यो।
हेर, र यो पनि इक्जाममा सोध्दैन क्या, किन यो पनि अलिकति ठुलो भयो नि त। हेर त, यो पनि हामीले यो होइन फर्मुलाहरू सम्झिनु पर्यो। भनेपछि यो केस पनि इक्जाममा नसोध्दा, किनभने अहिलेसम्म यो केस पनि सोधाएको छैन। इक्जाममा के सोध्छ त? अर्को केस हेर है त। हामी किन पढिरहेछौँ त? यसो हामी बुझ्नलाई मात्र पढिरहेको। अब यो एकैचोटि डाइरेक्ट त्यो केसमा स्पेसल केस टूमा जम्प गरिदियो भने चाहिँ अलिकति यो कहाँबाट आयो जस्तो हुन्छ कि। हेर त, यो अब सेकेन्ड केस है त, यो सेकेन्ड केस, यो फर्स्ट केस पनि नसोध्ला। अब यहाँदेखि सोध्नु सुरु हुन्छ, when their masses are equal, that is, हेर त, that is m1 is equals to m2। त्यति बेला के हुन्छ? जस्तै हेर त, एउटा कार छ, कार यता हिँडिरहेछ, अर्को कार पनि यहाँ छ है त। भनेपछि यो पनि कार हो, यसको मास, यो जुन कार हो यो पनि त्यही कार हो क्या। यो जुन कार हो खासमा हेर, हामीले अहिले इलास्टिक कोलिजन पढिरहेको है। हेर है, हामीले यो इलास्टिक कोलिजन पढिरहेको। यो इलास्टिक कोलिजन यो कार सार ट्रकहरूमा इलास्टिक कोलिजन हुँदैन। हामीले खासमा इक्जाम्पल रङ इक्जाम्पल दिइरहेछौँ। यो इलास्टिक कोलिजन भनेको ग्यासहरूमा मात्र हुन्छ, हाइड्रोजन ग्यास, हिलियम ग्यास, त्योमा पनि पर्फेक्टली इलास्टिक हुँदैन। यो भनेको एकदम आइडियल कन्डिसन हो। इलास्टिक कोलिजन यो संसारमा हुँदै हुँदैन, आइडियल कन्डिसन हो। त्यो पनि हामी यसो बुझ्नलाई मात्र कार र ट्रकको इक्जाम्पल दिइरहेको छौँ। अथवा इक्जाम्पल रङ हो, मैले यस्तो दिनु नपर्ने हो, त्यो पनि किन दिइरहेको छु त? यसो इमेजिन गरौँ न हामी यो, किनभने हामी लाइफमा हेरिरहेको हुन्छौँ नि त कारहरू कोलाइड भएको। हेर त, एउटा कार जसको मास एम छ र अर्को कारको पनि मास एम छ, दुइटै कारको भेलोसिटी मास सेम छ। अब यिनीहरू कोलाइड भयो रे, अब यिनीहरू कोलाइड भयो। त्यति बेला यो दुईटा कार कोलाइड भयो भने अनि त्यति बेला यो कारको फाइनल भेलोसिटी कति हुन्छ र यो कारको भेलोसिटी कति हुन्छ त? हामी के लेख्नुपर्छ? यो दुईटा कार कोलाइड भयो भने तिनीहरूले आफ्नो भेलोसिटी एक्सचेन्ज गर्छ। That is V2 equals to U1 र V1 equals to U2। यसको मिनिङ के भयो त? यदि दुईटा कारको मास इक्वल छ भने यो कार जति भेलोसिटीले हिँडिरहेको थियो नि, कोलिजन पछि अर्को कार जतिले हिँडिरहेको थियो त्यसको भेलोसिटीले अब यो कार हिँड्छ र यसको भेलोसिटीले यो कार हिँड्छ। तिनीहरूले आफ्नो भेलोसिटी एक्सचेन्ज गर्छ क्या। यस्तो क्वेसन इक्जाममा सोध्छ र यस्तो क्वेसन एउटा सोधेको पनि छ। When their masses are equal, जब दुईटा कार कोलाइड हुने बेला यो दुईटा हेर, यो टपिक अलिकति, यो कोलिजन टपिक अलिकति धेरै यो बुझ्नुपर्ने टपिक हो है त, अरू जस्तो सिम्पल छैन, त्यही भएर अलिकति बुझौँ। यो जब यो दुईटा कारको मास इक्वल छ, MA equals to MB or M1 equals to M2 है त, इक्वल मास भएको कुरा, जस्तै अघि हामीले इक्जाम्पल दिँदा ट्रक र कारको दिएको थियौँ, किन दुइटाको मास फरक छ, त्यही भएर ट्रक ठुलो हुन्छ, कार सानो हुन्छ। अहिले हामी दुइटै सेम कार, एउटा न्यानो हो भने अर्को पनि न्यानो नै हुनु पर्यो, दुइटैको मास इक्वल नै हुनु पर्यो। भनेपछि दुईटा कार इक्वल मास भएको कारले कोलाइड गर्दा यिनीहरूको भेलोसिटी के हुन्छ त? यिनीहरूको भेलोसिटी एक्सचेन्ज हुन्छ। अब यो चाहिँ रट्नु पर्यो कि दुईटा कारको भेलोसिटी, दुईटा कारको मास इक्वल हुन्छ त्यति बेला यिनीहरूको भेलोसिटी एक्सचेन्ज हुन्छ। भनेपछि फर्स्ट कार जतिले हिँडिरहेको थियो त्यति नै भेलोसिटीले अर्को कार हिँड्छ है त, र अर्को कार जतिले हिँडिरहेको थियो त्यति नै भेलोसिटीले अर्को कार हिँड्छ। भनेपछि V2 equals to U1 र V1 equals to U2। हामीले बुझ्यौँ त?
सर एकचोटि फेरि भनिदिनु न।
ल हेर, यसको न्युमेरिकल पछि बुझ्छ है त। टु आइडेन्टिकल बल्स है त, टु आइडेन्टिकल बल्स, दुईटा बल्स छ है त, A and B, two identical balls A and B are moving है त, यो हाम्रो बिपीमा सोधेको क्वेसन हो। Are moving towards each other with velocity plus 5 meter per second and minus 3 meter per second, undergoes head on collision। भनेपछि ठ्याक्क यो हेड अन कोलिजन भनेको एउटाले ठ्याक्क अर्को पछाडि ठ्याक्क पछाडि आएर ठोक्यो कि एउटाको टाउकोले अर्को पुच्छरमा, head on collision, their velocities after collision will be है त, यो हाम्रो बिपीमा सोधेको क्वेसन हो। आफ्टर कोलिजन will be. हेर अब यत्रो क्वेसन हेर, एकचोटि क्वेसन पढ्दा त कस्तो गाह्रो लागिरहेको छ नि, र एकदम सिम्पल क्वेसन हो। +5 एन्ड -3 है त, -3 एन्ड +5, सीमा +3 एन्ड -5 र डीमा -5 एन्ड +3। हेर त
भेलोसिटी एक्सचेन्ज हुन्छ हैन, बी नम्बर
है त, त्यही कुरा मैले भने है त, मैले त्यही कुरा भने हेर त, दुईटा आइडेन्टिकल बल्स छ, आइडेन्टिकल बलको मास सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ?
सेम
सेम हुन्छ है त। भनेपछि मैले यही कुरा भने, जब दुईटा कुरा जुन कोलाइड भइरहेछ नि, यदि तिनीहरूको मास इक्वल छ भने तिनीहरूको फाइनल भेलोसिटी के हुन्छ त? एक्सचेन्ज हुन्छ क्या। जस्तै यो जस्तै एले यहाँ के दिइरहेछ, 5 मिटर पर सेकेन्डले हिँडिरहेछ, बी चाहिँ -3 मिटर पर सेकेन्डले हिँडिरहेछ। यदि दुईटा बडीको मास आइडेन्टिकल छ भने आफ्टर कोलिजन, यो त हाम्रो बिफोर कोलिजन यो भेलोसिटी दिएको हो नि त, आफ्टर कोलिजन यिनीहरूको भेलोसिटी एक्सचेन्ज हुन्छ। भनेपछि जुन +5ले हिँडिरहेको थियो है त, जुन +5ले हिँडिरहेको थियो कोलिजनभन्दा पहिले, ऊ चाहिँ अब -3ले हिँड्छ
-3।
र कोलिजनभन्दा पहिले जुन -3ले हिँडिरहेको थियो ऊ अब +5ले हिँड्छ। भनेपछि त्यसको भेलोसिटी के हुन्छ त आफ्टर कोलिजन? +5 वाला सुरुमा त ए को लेख्नु पर्यो, त ए +5ले हिँडिरहेको छ बिफोर कोलिजन, भनेपछि आफ्टर कोलिजन अब ए -3ले हिँड्छ, -3ले हिँड्छ र बी चाहिँ -3ले हिँडिरहेको थियो, ऊ चाहिँ अब ठ्याक्क यसको भेलोसिटी कति? +5, ऊ चाहिँ +5ले हिँड्छ। भनेपछि हाम्रो एन्सर यो भयो। भनेपछि यो कोलिजनबाट हामीलाई यो ठुलो ठुलो फर्मुलावाला क्वेसन सोध्दैन क्या अहिलेसम्म, यिनीहरू निकाल, यो केस यो केसहरू सोधेको छैन एउटा पनि। हामीलाई हेर यस्तो हेर त, यस्तो हेर्दा यो क्वेसन के के हो के के हो जस्तो लाग्छ, तर एन्सर कस्तो सजिलो छ भनेपछि हामीले के सम्झिनु पर्यो भने यदि जुन दुईटा कोलाइडिङ बडिजहरू छ तिनीहरूको मास इक्वल भयो भने उनीहरूको भेलोसिटी एक्सचेन्ज हुन्छ क्या। यति कुरा हामीले यति कुरा सम्झिनु पर्यो।
भनेपछि होइन,
हजुर,
के भन्छ त्यो बी रेस्टमा छ होइन, अनि ए को भेलोसिटी 10 मिटर पर सेकेन्ड छ, अनि ठोक्यो भने ए चाहिँ रेस्टमा जान्छ।
बी चाहिँ रेस्टमा छ होइन,
अनि ए को भेलोसिटी मानौँ 10 मिटर पर सेकेन्ड छ होइन, अनि एले बीलाई पछाडिबाट ठोक्यो भने ए चाहिँ रेस्टमा जान्छ, अनि बी चाहिँ 10 meter per second velocity move गर्छ।
अनि तर भनेपछि त्यो मास इक्वल हुनु पर्यो, आइडेन्टिकल बल्स क्या होइन।
मास इक्वल भयो भने।
मास इक्वल भयो भने एउटा रेस्टमा जान्छ। त्यो हामी लेख्छौँ अहिले, हामी त्यो केस पनि हामी थर्ड नम्बरमा त्यही नै केस हामी लेख्छौँ है त। है त, मास इक्वल हुनु पर्यो।
हस्।
हेर एउटै कुरो हो क्या, मास इक्वल भयो भने त्यो जतिले हिँडोस्, मास इक्वल हुन साथ तिनीहरूको भेलोसिटी एक्सचेन्ज हुन्छ है त।
हुन्छ।
बुझ्यौ त? ल, भनेपछि इक्जाममा यस्तै यस्तै क्वेसनहरू सोध्छ। अघि जस्तो यो मैले यो ठुलो फर्मुलाहरू लेखेँ त यो मैले यतिकै अलिकति अब डाइरेक्ट यसरी कुरा कसरी गरिदिउँ होइन त, डाइरेक्ट यो कुरा गर्न थाल्यो भने हामी कन्फ्युज हुन्छौँ। त्यही भएर चाहिँ अलिकति यो अलिकति यिनीहरू पनि देखाइदिएको, यस्तो पनि कुरा हुँदो रहेछ है पढ्ने बेला। तर यस्तो कुरा हामी पढ्दैनौँ कि यस्तो कुरा हामीलाई सोध्दैन, हामीलाई यस्तै ट्रिकी कुराहरू सोध्छ। तर त अर्को केस म लेख्छु, केस थ्री, केस थ्री है त। केस थ्रीमा के छ भने हेर, अघि अहिले भर्खर भाइले भने जस्तो मास इक्वल छ र बी चाहिँ रेस्टमा छ, बी चाहिँ रेस्टमा छ। त त्यति बेला के हुन्छ त? मास इक्वल छ र बी रेस्टमा छ, यसको मिनिङ के भयो? U2 equals to 0। त्यति बेला के हुन्छ त? मास इक्वल भयो भने त भेलोसिटी एक्सचेन्ज हुन्छ। भनेपछि जुन V1 equals to के हुन्छ र V2 equals to final velocity निकाल्नु पर्यो। र जुन रेस्टमा थियो हेर त, बी रेस्टमा थियो भनेपछि बी अब मोसनमा आउँछ, त बी you वानले हिँड्न थाल्छ है। बी चाहिँ सरी बी चाहिँ रेस्टमा थियो, हेर त बी चाहिँ रेस्टमा थियो भनेपछि अब फर्स्टवाला चाहिँ रेस्टमा आउँछ, फर्स्टवाला चाहिँ रेस्टमा आउँछ किनभने भेलोसिटी एक्सचेन्ज हुन्छ। फर्स्टवाला चाहिँ रेस्टमा आउँछ र सेकेन्ड बेला चाहिँ यो सुरुको बडी जतिले हिँडिरहेको थियो त्यतिले हिँड्छ, त्यही कुरा हो है त। यो के अरे यो थर्ड केस बुझ्यौ त? अहिले भर्खर कसले सोधेको थियो होइन? अहिले भर्खर तिमीले जे कुरा सोधेको थियौ त्यही कुरा मैले लेखेँ त
बुझेँ।
है त। भनेपछि मास इक्वल छ र बी वाला बडी हेर त, यो भयो ए वाला बडी भयो, यो बी वाला बडी भयो है त। यो बी रेस्टमा छ, एउटा कार रेस्टमा छ है त। हेर त, एउटा कार रेस्टमा छ, अर्को कार ल्याएर सेम मासको कार है त, यो न्यानो हो भने यो पनि न्यानो है त। सेम मास अफ कार ल्याएर यसलाई कोलाइड गर्यो भने जुन के हुन्छ, मास सेम छ। हेर मास सेम छ भन्नु बित्तिकै, मास दुइटैको सेम छ भन्नु बित्तिकै भेलोसिटी एक्सचेन्ज हुन्छ। भनेपछि जुन कुरा रेस्टमा थियो त्यो अब मोसनमा आउँछ, जुन मोसनमा थियो ऊ रेस्टमा जान्छ। भनेपछि मोसनमा को थियो त? ए मोसनमा थियो। हेर त, ए मोसनमा थियो ऊ रेस्टमा आयो, बी रेस्टमा थियो उसले ए को भेलोसिटी उसले लग्यो क्या। बुझ्यौ त? हामीले थर्ड केस बुझ्यौ?
बुझ्यो।
ल अब फोर्थ केस हेर, केस फोर है त। हामीले यस्तै यस्तै क्वेसन सोध्छ, यो सिम्पलवाला, त्यति धेरै सल्भ गर्नेवाला क्वेसन सोध्दैन। हेर केस फोरमा के छ भने when A is very tiny है त, mass of A is very tiny, A एकदम छ, बी चाहिँ एकदम धेरै छ है त। ए एकदम थोरै छ र बी चाहिँ एकदम धेरै छ र बी चाहिँ रेस्टमा पनि छ, बी चाहिँ रेस्टमा पनि छ है त। सेकेन्डवाला भेलोसिटी रेस्टमा पनि छ, मतलब सेकेन्डवाला अब्जेक्ट रेस्टमा पनि छ। त्यति बेला के हुन्छ हेर त, बी एकदम ठुलो छ भनेपछि एउटा ट्रकले हेर है, एउटा ट्रकलाई, ट्रक हेर त, एउटा ट्रक U2 equals to 0 भनेपछि यो बी भयो क्या, ट्रक भयो। ट्रक रेस्टमा, ट्रक कतै पार गरेर बसिरहेछ, एउटा ट्रक कतै पार गरेर बसिरहेछ र मास अफ ए एकदम थोरै छ बी भन्दा। एउटा कमिला आयो है त, एउटा कमिला आयो र कमिलाले आएर सर्टेन भेलोसिटीले कमिला हिँडिरहेको थियो, हिँडिरहेको थियो, हिँडिरहेको थियो र ट्रकलाई ठोक्यो, जुन ट्रक चाहिँ रेस्टमा छ। भन त, एउटा कम मास ए थोरै हुनु भनेको त ट्रक र कमिला लिन पाइएन हामीले। हेर त, इक्जाम्पल लिन पायो, एउटा कमिलालाई ट्रक या एउटा चरा ल्याउँ न, कुनै काग लिउँ है त। एउटा काग एउटा ट्रक छ, किनभने बीको मास त एकदम धेरै छ ए भन्दा, भनेपछि एउटा ट्रक पार गरेर बसिरहेछ, U2 equals to 0।
एउटा कागले आएर यो ट्रकलाई गर्यो अनि त्यो ट्रक के हुन्छ, मोसनमा आउँछ त?
आउँदैन।
आउँदैन।
आउँदैन। भनेपछि एउटा कागले ट्रकलाई or mass of B is many many times more than mass of A र ट्रक रेस्टमा छ, बी रेस्टमा छ भने ट्रकलाई केही फरक पर्दैन। ट्रकको भेलोसिटी आफ्टर कोलिजन पनि जेरो नै हुन्छ, ट्रक रेस्टको रेस्टमै बस्छ। तर कागको भेलोसिटी के हुन्छ त? हेर त, कागले गएर ट्रकलाई ठोक्यो भने काग उल्टै यतातिर फर्किन्छ कि फर्किँदैन? काग ठोकेर फेरि रिटर्न हुन्छ कि हुँदैन? रिबाउन्ड हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। भनेपछि काग जति भेलोसिटीले, हेर है, कागले जति भेलोसिटीले ट्रकलाई ठोक्यो त्यति नै भेलोसिटीले काग रिबाउन्ड हुन्छ। भनेपछि कागको भेलोसिटी त्यति नै हुन्छ तर डिरेक्सन अपोजिट हुन्छ, minus u1, u1 equals to minus u1। ल यो केस बुझ्यौ त? यो केस 4। ट्रक जति भेलोसिटीले, काग जति भेलोसिटीले हिँडिरहेको थियो त्यति नै भेलोसिटीले काग अर्को दिशामा ठ्याक्क ठोकेर पछाडितिर फर्किन्छ। यो माइनसले डिरेक्सन मात्र देखाएको। ल यो केस 4 बुझ्यौ?
बुझ्यो दाइ।
अर्को केस 5 है त, यो लास्ट केस हो। र mass A many many times, हेर त अघि त बी ठुलो थियो, अब ए ठुलो छ, ए ठुलो छ, बी चाहिँ रेस्टमा छ, बी चाहिँ रेस्टमा छ। भनेपछि हेर त बी चाहिँ रेस्टमा, बी रेस्ट भनेको u2 equals to 0 है त। हेर त एउटा ट्रक छ किनभने मास धेरै ठुलो छ, ट्रक भनेको ए हो र बी चाहिँ सानो छ भनेपछि बी चाहिँ काग भयो, बी चाहिँ काग या कमिला भनौँ है त, बी भनेको काग। ल ट्रक केमा छ त? ट्रक हिँडिरहेको छ, ट्रक रेस्टमा छैन, बी मात्र रेस्टमा छ, काग चाहिँ रेस्टमा छ, काग चाहिँ रेस्टमा छ किनभने u2 equals to 0 पो दिएको छ नि, त्यो u1 भनेको त केही पनि दिएको छैन। भनेपछि ट्रक सर्टेन भेलोसिटीले हिँडिरहेछ र काग रेस्टमा बसिरहेछ है त, कागको भेलोसिटी 0। एउटा ट्रकले गएर एउटा कागलाई ठोक्यो, यो ट्रकले कागलाई ठोक्यो भने आफ्टर कोलिजन ट्रकको भेलोसिटीमा केही चेन्ज आउँछ त?
आउँदैन।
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 आउँदैन है त। ट्रकले कागलाई ठोक्यो भने ट्रकको भेलोसिटीमा केही चेन्ज आउँदैन। भनेपछि आफ्टर कोलिजन ट्रकको भेलोसिटी कति हुन्छ त? U1 जतिकै हुन्छ, जतिले हिँडिरहेको थियो ट्रक त्यतिले नै हिँड्छ। तर कागको भेलोसिटी के हुन्छ त? V2। भन त, जुन काग रेस्टमा थियो ट्रकले कागलाई ठोक्यो भने
Greater than U2.
हेर त ट्रक रेस्टमै थियो तर ट्रक हिँडिरहेको थियो, काग रेस्टमा थियो, भनेपछि कोलिजन भएपछि पनि काग रेस्टमै बस्छ र?
बस्दैन।
बस्दैन। काग के हुन्छ?
ट्रकको भेलोसिटीले हुन्छ होला।
काग यो ट्रकको जति भेलोसिटी छ नि, हेर त, ट्रकको जति भेलोसिटी छ त्यसको 2 टाइम्सले है, यो अब यो फर्मुलामा राखेर हेर्ने हो भने ट्रकको जति भेलोसिटी छ त्यसको ट्वाइस भेलोसिटीले त्यहाँबाट उठ्छ क्या, त्यो काग त्यहाँबाट उत्तिन्छ। कति भेलोसिटीले? ट्रक जतिले हिँडिरहेको थियो त्यसको नियरली इक्वल्स टु ट्रकको भेलोसिटीभन्दा 2 टाइम्स बढी भेलोसिटीले काग उडेर त्यहाँबाट उत्तेर अगाडि भाग्छ। यति हो हामीले पढ्नुपर्ने। र इक्जाममा सोध्ने भनेको यो केस पनि खासै सोध्दैन, इक्जाममा यो तिनवटा केस सोध्छ क्या, एउटा यो केस नम्बर 3, केस नम्बर 4 र अघि गरेको हामीले केस नम्बर 2 है त। यो तिनवटा केस चाहिँ हामीले सम्झिनु पर्यो। हुन्छ त? हुन्छ।
हुन्छ दाइ।
हामीले इलास्टिक कोलिजन बुझ्यौ त?
बुझ्यो दाइ।
ल अब हामी कुरा गरौँ perfectly inelastic collision.
Sir, fifth case बुझेन।
हेर फिफ्थ केस के हो भने यो अब यो खासमा यो 2 चाहिँ कसरी आयो भन्छौ होला भने यो 2 चाहिँ यहाँ भ्यालु राख्ने के, यहाँ तिमीले यो V2 को ठाउँमा यहाँ सबै कुरा राख्दै जाऊ राख्दै जाऊ र खासमा हाम्रो यहाँ 2 आउँछ कि, यहाँबाट आयो कि त्यो 2 है त। यसलाई हाम्रो मेजर हाम्रो युनिभर्सल फर्मुला भनेको यो हो। हाम्रो अहिलेसम्म यहाँ जति एन्सर आएको छ हेर त, जति केसहरू छन् नि, यो कुनै नयाँ केस होइन, यो सबै यहीँबाट डिराइभ भएको हो। यो सबै यो फर्मुलामा गएर भ्यालु राख्यो भने आउँछ। तर हामीसँग त्यति फुर्सद छ र यति लामो लामो फर्मुला पढ्ने हामी त्यति बेरोजगार छौँ र भन त छैन नि त। हामीलाई त कसरी सर्टकटमा काम चलाउने, सर्टकटमा काम चलाउनलाई हामी यो केसहरू पढिरहेको छौँ कि कसरी यो ठ्याक्क ठ्याक्क यो काग र ट्रकलाई इमेजिन गरेर हामी सल्भ गर्ने। अनि चाहिँ यो यसको के हो भनेर mass of A is many many times greater than mass of B भनेपछि एउटालाई ट्रक मानौँ एउटालाई काग मानौँ र काग चाहिँ रेस्टमा, बी चाहिँ रेस्ट, काग चाहिँ रेस्टमा छ।
एउटा ट्रक सर्टेन भेलोसिटीले हिँडिरहेको छ, उसले कागलाई कोलाइड गर्यो भनेपछि यो ट्रकको भेलोसिटी, ट्रकले कागलाई ठोकेपछि ट्रकको भेलोसिटी घट्ने बढ्ने या घट्ने केही हुन्छ त? आफ्टर कोलिजन ट्रकको भेलोसिटी बढ्छ र कागलाई ठोकेर?
हुँदैन। हुँदैन, हुँदैन।
बढ्दैन।
बढ्दैन। भनेपछि ट्रकको भेलोसिटी जतिले हिँडिरहेको थियो ट्रक, हेर त, V1 equals to U1, भनेपछि ट्रकको फाइनल भेलोसिटी ट्रकको इनिसियल भेलोसिटी जतिकै भयो, V1 equals to U1। तर ट्रकले कागलाई कोलाइड गरेपछि जुन काग रेस्टमा थियो, त्यो कागको आफ्टर कोलिजन पनि रेस्टमै बस्छ र?
बस्दैन, डबलले उठ्छ।
बस्दैन नि त, किनभने काग सानो कुरा हो, ट्रक ठुलो कुरो हो। भनेपछि काग पनि हिँड्छ। कतिले हिँड्छ? यो ट्रक जतिले हिँडिरहेको थियो त्यसको 2 टाइम्स बढीले हिँड्छ। यो 2 कहाँबाट आयो त?
बेला बेला फुस्किन्छ क्या।
यो 2 हेर, यो फर्मुलामा गएर भ्यालु राख्दै जाऊ, M1 M2 सबको भ्यालु राख्दै जाऊ र त्यहाँबाट 2 आउँछ क्या, है त।
हुन्छ।
ल बुझ्यौ त?
साँच्चै हो।
ग्रेटर देन भन्दा ठिक्क होला है।
हजुर,
Greater than U1।
Greater than U1 होइन, ठ्याक्क ट्वाइस त्यहाँ हेर।
टाढो त नि।
यो खासमा यो ट्रक र कारको इक्जाम्पल मैले यहाँ लिनै मिल्दैन।
त भाग्छु।
यो हामी अहिले के पढिरहेछौँ?
बाँचिन पऱ्यो त।
इलास्टिक कोलिजन पढिरहेछौँ।
नअझ ऊ
र इलास्टिक कोलिजन कहाँ हुन्छ त?
गर्छु गर्छु।
इलास्टिक कोलिजन ग्यासहरूमा, त्यो पनि पर्फेक्टली इलास्टिक हुँदैन।
त्यसै अझ नाटक गर्छु।
ग्यास मोलिक्युल्स, हाइड्रोजन नाइट्रोजनहरूको मोलिक्युल्सहरू जुन एउटा हामीले जुन काइनेटिक थ्योरी अफ ग्यास पढ्छौँ, त्यति बेला खासमा इलास्टिक कोलिजनको इक्जाम्पल ग्यासहरू हो।
आज कहाँ हान्नु?
यो ट्रक र कारहरू होइन, यिनीहरू त हाम्रो कोलिजन इन जेनरल प्र्याक्टिस हो। यो ट्रक कार भनेको यो कोलिजन इन प्र्याक्टिस, हाम्रो लाइफमा हुने कोलिजन हो।
हान्छ र, हान्छ र, हान्छ र।
त हाम्रो यो खासमा ग्यासको इक्जाम्पल मैले दिनुपर्ने थियो, तर ग्यासको इक्जाम्पल अलिकति हामीले त ग्यासलाई कोलाइड भएको त आँखाले देखाएको छैनौँ, हामीले त आँखाले त्यही ट्रक र कारहरू नै कोलाइड भएको देखाएको छौँ।
आफै यस्तो लिनुहुन्छ।
त्यही भएर मैले ट्रक र कारको इक्जाम्पल दिएर यो कुराहरू बुझाएको कि तिमीहरूलाई है त।
हुन्छ न।
यो खासै nearly equals to 2 times नै हुन्छ, यो कार 2 टाइम्स नै भाग्छ।
होइन, त्यो हान्नु।
र यो यतिकै यो मैले बुझाउने कोसिस मात्र गरे हो। यो 2 चाहिँ कहाँबाट आएको हो त? ठ्याक्क यो फर्मुलामा V2 को ठाउँमा गएर हरेक भ्यालुहरू राख्दै जाऊ अनि त्यहाँ 2 नै आउँछ क्या, है त। बुझ्यौ त?
बुझ्यो।
ल त्यसो अब हामी सुरु गरौँ है त। आज पढौँ अलिकति, यो च्याप्टर भ्याइदिउँ। भोलि हामी कि त सर्कुलर मोसन कि त ग्राभिटेसन सुरु गर्छौँ। हेर त, पर्फेक्टली इनइलास्टिक कोलिजन। हेर, पर्फेक्टली इनइलास्टिक कोलिजन भनेको कस्तो हो त? अघि हामीले पढ्यौँ इलास्टिक कोलिजन, अब पर्फेक्टली इनइलास्टिक कोलिजन। हेर त, यो पर्फेक्टली इनइलास्टिक कोलिजन भनेको एउटा बडी ए भयो या M1 भयो, अर्को बडी M2 भयो। यो सर्टेन भेलोसिटीले हिँडिरहेको थियो U1ले, यो सर्टेन भेलोसिटीले हिँड्छ U2ले। अब यो दुईटा बडी कोलाइड भयो है त, हिँडिरहेको थियो, पक्कै पनि U1 को भेलोसिटी बढी हुनुपर्छ अनि मात्रै यिनीहरू कोलाइड हुन्छ। र कोलाइड भइसकेपछि यो दुईटा बडी के हुन्छ त? टाँसिन्छ है त। र टाँसेपछि यो फेरि छुट्टिँदैन क्या, यिनीहरू टाँसेरै त्यसपछि हिँड्न थाल्छ। त्यस्तो कोलिजनलाई हामीले पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छौँ। अघि त के थियो, टाँसेपछि एकछिनलाई टाँसेको थियो, त्यसपछि यिनीहरू फ्री भएर हिँड्न थालेको थियो हेर त, फेरि आफ्नो आफ्नो बाटो लागिसकेको थियो। तर यो केसमा के हुन्छ त, यिनीहरू एकचोटि कोलाइड भइसकेपछि यिनीहरू जिन्दगीभरि टाँसेरै बस्छ। त्यस्तो कोलिजनलाई हामी पर्फेक्टली इनइलास्टिक कोलिजन भन्छौँ। यसको इक्जाम्पल के हो त? हेर त, एउटा गन छ, मैले गनबाट बुलेट फायर गरेँ है त, गनबाट बुलेट फायर गरेँ र एउटा यहाँ ठुलो वुडेन बक्स छ। अब यो गनबाट जुन यो बुलेट निस्किन्छ, यो बुलेट यो वुडेन बक्समा छिर्छ र छिरेपछि यो यहाँबाट बाहिर निस्किन पाउँदैन। यो बुलेट चाहिँ बाहिर निस्केन अरे, यहीँभित्र गाभिराख्यो र यो गनले जुन प्रेसरले यो बक्सलाई स्ट्राइक गर्यो, त्यो प्रेसरले गर्दा यो या यो वुडेन बल हिँडिरहेको थियो, वुडेन बल पनि आफ्नो डिरेक्सनमा हिँडिरहेको थियो वुडेन बक्स, र यो पनि गइरहेको थियो र यो बुलेट यो भित्रै अड्क्यो क्या, यो बुलेट यहाँबाट बाहिर निस्केन। दुईटा अब यो वुडेन बक्स र बुलेट अब सँगै हिँड्न थाल्यो है त। यो भनेको पर्फेक्टली इनइलास्टिक कोलिजन हो। भनेपछि कोलिजन भइसकेपछि तिनीहरू अब छुट्टिँदैन, सँगै हिँडिरहेको छ। त्यस्तोलाई हामी के भन्छौँ त? इनइलास्टिक कोलिजन भन्छौँ। बुझ्यौ त? यसको इक्जाम्पल बुझ्यौ?
अझ एकचोटि भन्नु त।
हेर त, पर्फेक्टली इनइलास्टिक कोलिजन भने एउटा बडी भयो, यो अर्को बडी भयो, यो दुईटा बडी गरिरहेछ? एउटा यता हिँडिरहेछ, अर्को पनि यता हिँडिरहेछ। पक्कै पनि यो यसको भेलोसिटी बढी होला अनि यिनीहरू कोलाइड हुन्छ। यो कुरा त हामीले बुझ्यौँ होइन त? यो कुरा त बुझ्यौ नि है। कोलिजन हुनलाई U1 को भेलोसिटी U2 भन्दा बढी हुनुपर्छ अनि मात्र यिनीहरू कोलाइड हुन्छ।
बुझ्यो
है। अब हेर, अब यहाँ गन छ, हेर त यहाँ गन छ, एउटा गनबाट हामीले बुलेट फायर गर्यो। यो बुलेटले के गर्यो त? यो गन, यो बुलेट हिँडिरहेछ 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 र एउटा बक्स छ क्या यहाँ, एउटा बक्स भनौँ, एउटा बोरा छ, कुनै चामलको बोरा छ या यो कुनै एउटा बालुवा, एउटा बोरामा बालुवा बोकेर यो एउटा बालुवाको बोरा हो र यो बालुवाको बोरा पनि सर्टेन भेलोसिटीले अब केही कुनै क्रेनले गर्दा या कसैले बोकेर यसलाई हिँडिरहेछ, यो पनि सर्टेन भेलोसिटीले हिँडिरहेछ। अब यो बुलेट फायर गर्यो र यो बुलेट के भयो त? यो बालुवाको बोराभित्र गाभ्यो कि यहाँबाट बाहिर निस्किन पाएन है त। आफ्टर यो बुलेटले यो बोराभित्र कोलाइड गर्यो, कोलिजन भइसकेपछि यो बुलेट केही बेरसम्म भित्र जान्छ होला यसको र यहीँ बस्छ कि यहाँबाट बाहिर निस्किन पाउँदैन, यहीँ ऊ अड्किन्छ। त्यसपछि के हुन्छ त? कोलिजन पछि यो बुलेट र यो बक्स दुइटै सँगै हिँड्छ कि। अघिको कोलिजनमा के थियो त? कोलिजन भएपछि एउटा बडी छुट्टै हिँड्थ्यो, अर्को छुट्टै हिँड्थ्यो, यहाँ अब दुइटा सँगै हिँड्न थाल्यो। यस्तो कोलिजनलाई हामी के भन्छौँ त? पर्फेक्टली इनइलास्टिक कोलिजन। बुझ्यो त?
बुझ्यो त।
हामीले यो बुझ्यौ त? ल ल हेर, अब पर्फेक्टली इनइलास्टिक कोलिजनमा के हुन्छ र? मैले के भनेको थिएँ, मोमेन्टम जुनसुकै कोलिजनमा कन्जर्भ हुन्छ, मोमेन्टम is conserve. संसारको हरेक कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ, तर काइनेटिक इनर्जी इलास्टिक कोलिजनमा मात्र कन्जर्भ हुन्छ, is not conserve. यो यसको दुईटा क्यारेक्टर भयो क्या, इम्पोर्टेन्ट क्यारेक्टर यही दुईटा भयो के को? पर्फेक्टली इनइलास्टिक कोलिजनको। अब यसको अब एउटा इक्जाम्पल लिउँ र यसको र एउटा बडी M1 अर्को बडी M2, यिनीहरू कोलाइड भयो। यो भयो बिफोर कोलिजन, यो U1 भेलोसिटीले हिँडिरहेको थियो, यो U2 भेलोसिटीले हिँडिरहेको थियो, यो भयो बिफोर कोलिजन र अब यो कोलाइड भइसकेपछि यो भयो आफ्टर कोलिजन M1 M2, र यिनीहरू अब सँगै हिँड्न थाल्यो। कुन भेलोसिटीले? एउटा कमन भेलोसिटीले, यो भी भनेको यिनीहरू अब सँगै एउटैमा टाँस्यो, टाँसेपछि त बाहिर निस्किन पाएन, भनेपछि एउटा सर्टेन कमन भेलोसिटीले यिनीहरू हिँड्न थाल्यो र यो भयो हाम्रो पर्फेक्टली इलास्टिक कोलिजनको इक्जाम्पल। हेर यहाँ के हुन्छ, मोमेन्टम त कन्जर्भ हुन्छ, त momentum before collision is equals to momentum after collision है त। ल भन त मोमेन्टम बिफोर कोलिजन कति हुन्छ? M1 U1 plus M2 U2 which is equals to momentum after collision कति हुन्छ? त M1 पनि भी भेलोसिटीले हिँड्छ, M2 पनि भी भेलोसिटीले हिँड्छ, भनेपछि M1V plus M2V। यो स्टेप बुझ्यौ त? ल, र अब हामीलाई इक्जाममा के सोध्छ त? यही कमन भेलोसिटी निकाल भनेर सोध्छ। What is the common velocity त हेर त, or M1 U1 plus M2 U2 is equals to यो V लाई कमन लिइदिउँ भनेपछि M1 plus M2 times whole V or V equals to M1 U1 plus M2 U2 by M1 plus M2। अब यहाँबाट सोध्ने कुरा के हो त इक्जाममा? यही common velocity, what is the common velocity भनेर हामीलाई निकाल भन्छ र यो धेरैचोटि सोधाए पनि छ। त हामी एउटा क्वेसन्स गरौँ। हामीले यो त बुझ्यौ होइन, पर्फेक्टली इनलास्टिक कोलिजन बुझ्यौ?
बुझ्यो दाइ।
ल एउटा क्वेसन गरौँ, यो धेरैचोटि सोधाएको छ, हाम्रो एमओईमा एकदमै धेरै सोधाएको छ। A bullet of mass 10 gram is fired with velocity 63 meter per second on a block and wood of mass. A bullet of mass 10 gram is fired with velocity 63 meter per second on a block and wood of mass गरौँ न यसलाई अलिकति मिलाउँ है त। On a वुड गरौँ है त, ब्लक नगरौँ। हेर त, a bullet of mass 10 gram is fired with velocity 63 meter per second on a wood of mass 200 gram at rest, and the bullet sticks with the wood. Right? The common velocity of bullet and wood is first option 6 meter per second, second option 9 meter per second, third option 3 meter per second, fourth option 1 meter per second.
Recording stopped.
हेर यहाँ मास हाम्रो ग्राममा र त हाम्रो एन्सर केमा छ? हाम्रो अप्सन्सहरू एसआई युनिटमा छ कि सिजिएस युनिटमा?
एसआईमा छ।
भनेपछि हरेक कुरा एसआईमा लगाउनु पर्यो।
Recording in progress.
हेर त एउटा बुलेट छ है त, बुलेटको मास छ, बुलेटको मास हाम्रो छ 10 ग्राम। बुलेट चाहिँ कति भेलोसिटीले हिँडिरहेको छ? 63 मिटर पर सेकेन्ड। र बुलेटले एउटा वुड है त 200 ग्रामको वुडसँग स्ट्राइक गर्छ, जुन वुड चाहिँ केमा छ त? रेस्टमा छ है त। वुड चाहिँ रेस्टमा छ र वुडको मास छ 200 ग्राम। र बुलेट चाहिँ यहाँ स्टिक्स हुन्छ हेर न, बुलेट the sticks हेर स्टिक भनेपछि बुलेट यो वुडमा टाँसिन्छ र यिनीहरू एउटा कमन भेलोसिटीले हिँड्छ। त्यो कमन भेलोसिटी निकाल भनेको छ। हेर त कमन भेलोसिटी कसरी निकाल्ने? त भी इक्वल्स टु भर्खर हामीले लेखाएको थियौँ m1 u1 plus m2 u2 by m1 plus m2। हेर त यो u2 भनेको के को भेलोसिटी हो? बुलेटको कि वुडको? वुडको है त। भनेपछि यो त वुड त रेस्टमा छ, भनेपछि यो त जेरो भयो। भनेपछि हाम्रो एन्सर के भयो त? m1 u1 by m1 plus m2। हेर त m1 के को भेलोसिटी हो? बुलेटको कि वुडको? बुलेट।
बुलेटको।
त बुलेटको मास कति हुन्छ? 10 ग्राम। भनेपछि 10 ग्राम भनेको कति केजी? 10 इन्टु 10 को पावर -3 केजी होइन त। ग्रामलाई केजीमा कसरी लग्ने भन त? अन्त केजीलाई ग्राममा कसरी लग्ने? मल्टिप्लाई बाई 1000।
1000।
र ग्रामलाई केजीमा कसरी लग्ने? Divide by 1000।
1000।
त डिभाइड भनेको 10 को पावर -3, 10 को पावर -3 गऱ्यौँ। यो त m1 भयो इन्टु u1। ल भन त बुलेटको भेलोसिटी कति दिएछ? 63 मिटर पर सेकेन्ड बाई बुलेटको मास कति? 10 इन्टु 10 को पावर -3 प्लस वुडको मास कति? 200 ग्राम। भनेपछि 200 इन्टु 10 को पावर -3 केजी भयो त। यति बुझ्यौ त? यो स्टेप बुझ्यौ?
बुझ्यो दाइ।
भनेपछि 10 इन्टु 10 को पावर -3 गर्दा कति हुन्छ त? 63 इन्टु 10 को पावर -2 हुन्छ। बाई हेर त यहाँ 10 को पावर -3 र 10 को पावर -3 कमन लिन सकिन्छ?
सकिन्छ।
10 को पावर -3लाई कमन लिइदिउँ, भित्र कति बाँकी हुन्छ? 10 प्लस यता कति बाँकी हुन्छ? 200। हेर त 10 को पावर -2लाई र 10 को पावर -3लाई काट्यो भने 10 को पावर -1 बाँकी हुन्छ। 10 को पावर -1 बाँकी हुन्छ?
हुन्छ।
हुन्छ। र 10 को पावर -1लाई माथि लग्दा इन्टु 10 को पावर 1 हुन्छ?
हुन्छ।
र 63 इन्टु 10 गर्दा 630 हुन्छ?
हुन्छ।
बाई 200 प्लस 10 गर्दा 210 हुन्छ?
हुन्छ।
0 0 काट्न पाइयो। 21 कति छ? 63।
3 जा।
21 3 जा। हाम्रो एन्सर भयो 3 मिटर पर सेकेन्ड। ल बुझ्यौ त?
बुझ्यो दाइ।
ल त्यसो भए आजलाई हामी यति राखौँ।
Recording stopped.
है त। म एउटा क्वेसन अझै हेर्छु है, पख एउटा क्वेसन दिएर जान्छु है त। एउटा म सिम्पल क्वेसन दिन्छु है त।
Recording in progress.
एउटा म सिम्पल क्वेसन दिन्छु है त। यो अब हामी सबैले गर्न सक्छौँ। यो अब यो हाम्रो principle of conservation of angular मोमेन्टमबाट गर्न मिल्छ। हेर त, अब बम अफ 12 kg मैले यो दिएको छु पहिला, यो मैले पढाएको छु। एक्सप्लोड्स इन्टु टु पिसेस है त। हेर, यदि हाम्रो कुनै पनि क्वेसन सल्भ भएन भने नि, फिजिक्समा कुनै पनि क्वेसन कुनै फर्मुलाले सल्भ भइरहेको छैन भने हामी कि त principle of conservation of energy use गरिदिउँ, कि त principle of conservation of linear momentum, कि त principle of conservation of angular momentum. केही क्वेसन हाम्रो केही दिमागमा केही पनि आइडिया आइरहेको छैन भने चाहिँ यो तिनवटा मध्ये कुनै एउटा प्रिन्सिपल युज गर्यो भने त्यो क्वेसन सल्भ हुन्छ। हेर त, bomb of 12 kg explodes into two pieces of mass 4 kg and 8 kg. The velocity of 8 kg mass is 6 meter per second. The kinetic energy of other mass is. है त। यो आजको होमवर्क भयो, भोलि गरेर आउने। यो principle of conservation of linear मोमेन्टमले solve हुन्छ। के हो principle of conservation of linear momentum? Initial momentum is equals to final momentum. जस्तै एक्सप्लोड, बम एक्सप्लोड भयो, एक्सप्लोड हुनुभन्दा पहिलेको मोमेन्टम र एक्सप्लोड भइसकेपछिको मोमेन्टम दुइटालाई इक्वेट गरिदेऊ, यो क्वेसन सल्भ हुन्छ है त। त्यहाँबाट भेलोसिटी आउँछ र भेलोसिटीबाट काइनेटिक इनर्जी निकाल्नलाई हाफ एमभी स्क्वायर हुन्छ। यो गर्न सकिन्छ त?
सकिन्छ।
यो सकिन्छ होइन त? सकिन्छ है, ट्राई गर न। भोलि छँदैछ, भोलि सल्भ गरौँ ल। आजलाई हामी हाम्रो क्लास
दाइ भोलि क्लास हुन्छ?
Recording stopped.
भोलि हाम्रो सरहरूले लिनुहुन्छ है त। अहिले ग्रुपमा नोटिस आइसक्यो होला, सरले मैले राख्न भन्दै थिएँ। हाम्रो अर्ग्यानिक क्लास हुन्छ, अब निराजन सरले पनि लिनुहुन्छ। यदि लिनुभयो भने उहाँले अहिले नै नोटिस हालिदिनुहुन्छ होला। मेरो चाहिँ म भोलि नै नोटिस हाल्छु है त।
हस्।
हाम्रो क्लास अब हुन्छ है त, स्याटरडे पनि हुन्छ। अब अलिकति हाम्रो कोर्स अलिक फास्ट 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 लग्नु पर्यो कि। अब हामी कति दिन
सर त्यो त्यसमा त 12 kg explodes भनेको छ, त्यसमा त त्यसको भेलोसिटी त जिरो हुन्छ होइन रेस्टमा?
रेस्ट कुनै पनि बम केमा हुन्छ? रेस्टमै हुन्छ नि त। भनेपछि इनिसियल मोमेन्टम जेरो भयो, किन भेलोसिटी जेरो भनेपछि initial momentum zero, final velocity निकाल। एउटा 4 केजी छ त 4 इन्टु यसको भेलोसिटी निकाल, 8 4 इन्टु यसको भेलोसिटी निकाल्न बाँकी छ, त्यो क्वेसन निकाल भनेको छ।
Yes sir.
8 इन्टु अर्को बडीको भेलोसिटी 6 दिएको छ, यहाँबाट भी निस्किन्छ, भी निस्क्यो भने हाफ एमभी स्क्वायर युज गरिदियो।
Yes.
ल है त। ल आजलाई मैले मिटिङ है त। हाम्रो भोलि नि क्लास हुन्छ है, अहिले ग्रुपमा नोटिस आउँछ होला, त्यो नोटिस हेर अनि सुत।